खोलाको छेउछाउ चाहिँ अहिले अब बस्नुहुने स्थिति होइन, यही बागमती किनारैमा पनि धक्का दिन सक्छ। उत्तर पश्चिम एरियामा बढी चाहिँ यसले क्षति गर्ने देखिन्छ। अब यो त अचानक आयो होइन, अब आउनेमा त जोगिने ठाउँहरू रह्यो नि त। दक्षिण पश्चिम होइन, दक्षिण पश्चिम अनि त्यस पछाडि चाहिँ चन्द्रमाको दिशा भनेको उत्तर हो, गुरु चाहिँ उत्तर पूर्वका ग्रह पनि हुन्। त्यसले गर्दा सायद नेपाल अधिराज्यभरि नै यो केही न केही वितण्डाहरू मचिन्छ। बालेनजीको कुण्डली हेरेर भन्नु पर्यो भने बालेनजीको कुण्डली जुन बजारमा आइरहेछ नि, बजारका ज्योतिषीहरूले व्याख्या गरेका छन्, त्यो गलत हो, त्यो कुण्डली हुँदै होइन। मैले नै हो बालेनजीको सबभन्दा पहिला बोलेको पनि। 83 भित्रमा राजा आएनन् भने आउँदैनन्।
अन्तिम वर्ष नै हो 83 साल राजा आउने नै हो नेपालमा भने यो 83 सालमै आउने हो,
यो अन्तिम, यो इन्डिङ वर्ष, यो आउनु हो, होइन भने अब बालेनले आउँछन्। 83 सालपछि राज संस्था आउँदैन। पछि राज संस्था आयो भने पनि भद्रगोल हुन्छ। अगाडि छ्याट्ट फर्किँदाखेरि अर्को ग्रहले बाटो त्यहाँ क्रस गर्यो भने के हुन्छ, ठुलो डेन्जर अवस्था आउँछ नि त। त्यो अवस्था अब नोभेम्बर 12मा छ, किनभने नोभेम्बर 12मा तपाईँको शनि मार्गी हुन्छन् भने बृहस्पति ठुलो ग्रह वक्री हुन्छन्।
त्यतिखेर चाहिँ के हुन्छ गुरुज्यू? भूकम्प, बाढी पहिरो अथवा के?
भूकम्प, बाढी पहिरो त यो अगाडिको कुरो भयो। त्यति बेला चाहिँ अब ज्वालामुखी विस्फोट हुने ओर्ने, यो टोर्नाडोज भनिएको छ अहिले, अब के के भनिएको छ, सुनामीहरू आउने, समुद्रका टाइटोनिक प्लेटहरू चाहिँ खुस्किने, पृथ्वी भासिने चाहिँ हुन्छ। ग्रहहरू एकअर्काका युद्धमा छन् अहिले आकाशमा, एकअर्कामा युद्ध गरिरहेछन् के। अर्को वर्ष अन्नको क्राइसिस हुन्छ,
खाद्यान्नको अभावै हुन्छ अर्को वर्ष, खाद्य सङ्कट
अर्को वर्ष हुन्छ। अर्को वर्ष हाम्रो नेपाल खाद्य सङ्कट, धेरै वर्ल्ड वाइड खाद्य सङ्कट हुन्छ।
भयो।
पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरू अहिलेसम्म मिलिरहेछन्। दुई ढुङ्गा बिचको तरुलो, जाई कटक गर्नु, झिकी कटक नगर्नु, होइन, सबै मिलिरहेछ नि।
हो।
त्यो 17 डिग्रीमा चन्द्रमा पुगे, 18 डिग्रीमा बृहस्पति छन्। 1 डिग्रीको निकट हुँदाखेरि अब दुइटै जलीय ग्रह 7 एस्पेक्टले समसप्तक स्क्वायरमा बने कि। स्क्वायर बन्नु भनेको चाहिँ सरल रेखा हो क्या। त्यो सरल रेखामा तपाईँको त्यो गुरु र चन्द्रमाको जुन योग भयो, चन्द्रमा भनेको हडल्स पनि हो, बाधा पनि हो, जस्तो विपत्ति पनि हो कि। त्यस कारणले गर्दाखेरि विपत्ति आयो। अनि त्यसमाथि मङ्गल अर्को विपत्तिको कारक ग्रह हो। मङ्गल भनेको चाहिँ सुखा हो। मङ्गलले चाहिँ अग्निकारक उहरूलाई उ गर्छ। यहाँ चाहिँ मङ्गल चाहिँ के भइदियो त भन्दाखेरि तपाईँको मङ्गल चाहिँ बृहस्पतिको नजिकमा गएर बस्यो मिथुन राशिमा, 1-12 भयो। मङ्गलले बृहस्पतिलाई नदेखेको अवस्था र चन्द्रमालाई पनि मङ्गलले नदेखेको अवस्था र मङ्गल एक्लिएको अवस्था छ यहाँ। मङ्गल एक्लिएको अवस्थाको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईँको अग्निकारक राशि मङ्गल पनि, मङ्गल र अग्निकारक राशि सूर्य र केतु पनि अग्निकारक ग्रह हो। सूर्य पनि तपाईँको सिंह राशिमा बस्नु अनि मङ्गल पनि तपाईँको चाहिँ मिथुन राशिमा बस्नु, होइन। मङ्गल अग्निकारक भयो, यो वायु तत्त्व भयो मिथुन। अब तपाईँको यो दुईटामा पापकर्तरी योगमा चाहिँ गुरु परे। पापकर्तरी योगमा परेका गुरुलाई चन्द्रमाको 7 एस्पेक्ट हो, त्यसले गर्दाखेरि ठुलो बाढी पहिरो गयो। कालो कपडा भनेको चाहिँ अब भैरवको प्रिय हो। भैरव भनेका पनि एकादश रुद्रमध्येका भगवान् रुद्रले नै अवतार लिएको हो। भक्तहरूले मासु सासु पनि खाने चाहियो, अब शिवजी त मासु नखाने होइन भन्दाखेरि पार्वतीले ल भक्तहरूका लागि के गर्ने त भन्दाखेरि ल म भैरवको अवतार लिन्छु भनेर उहाँले भैरवको अवतार लिनुभयो। अब अहिले बालनको अवस्था भनेको चाहिँ सिरपेच लाएर टक्कसँगले छडी हल्लाएर ल काम गर त भनेर अराउने जस्तो पहिलाको हुकुमी राजालाई लिएर भन्ने हो भने त्यो अवस्थामा भयो। राजा अफिसमा छ, जाने बेलामा राजा के गर्छ, थाकेर जान्छ, षष्ठ भावमा पुगेको हुन्छ कि। सप्तम भावमा पुग्दाखेरि उसको ऊर्जा जम्मै षष्ठ भावमा 6 राशि क्रस गर्दाखेरि छैटौँ राशि भनेको साँझ परेको राशि। साँझ पर्ने बेलामा मान्छे थाकेको हुँदैन, थाकेर लखतरान भएपछि राजा कहाँ जान्छ, घर जान्छ।
हो
अफिसबाट त्यो सिरपेच सिरपेच फुकाएर राजा कहाँ जाने भयो, घर जाने भयो र अनि आराम गर्ने भयो नि त।
हो।
झुलासुला छ भने त्यहाँ हल्लिने होला राजा होइन। अब यताउता चिया ल्यायो पानी ल्यायो भन्ला होइन। त्यो स्थितिमा चाहिँ साँझ परेको अवस्था भनिन्छ। त्यो स्थितिमा बालनको ग्रह छैन। हिन्दू धर्म हटाउने बेला यही देउवाहरू थिए। अहिले म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेर तीनचोटि कराउनुपर्छ। नेपाल विश्वको सुरक्षित देशमा आउँछ, अरू देशहरूमा धेरै हलचल पैदा हुन्छ। तर के भने प्राकृतिक प्रकोप चाहिँ यी कारणहरूले गर्दा आएका हुन्, ग्रहको परिस्थितिले। अब हाम्रो पहाडी भेग हो, पहाडी मुलुकमा चाहिँ अब बाढी पहिरोको समस्या त्यो सधैँ पनि छ। 50 सालमा पनि धेरै ठुलो बाढी गएको थियो, धेरै धनजनको क्षति गएको थियो। यति कन्फिडेन्स छ मलाई कि बालनको कुण्डलीमा सूर्य उच्च छ, चन्द्रमा उच्च छ, त्यो दुईवटा राजयोग भयो। त्यस्तै पछाडि बृहस्पतिको ट्राइनमा मङ्गल र शुक्र छ, भाग्यमानी बनायो, पैसाको कमी रहँदैन। त्यस्तै पछाडि चन्द्रमा उच्च भयो, अर्कातिर मकरको शनि चाहिँ के भयो, दशम भावमा राज्यमा आएर चाहिँ के गर्यो, बडा मजासँगले वर्गोत्तम एउटा मकर राशिमा पक्का घरमा मकर राशिमा राहुलाई लिएर बस्यो। शनिको वर्गोत्तम भाषालाई राहु भनेको एक्सपान्सन गर्ने मायाको कारक ग्रह, जस्तो IT भनेको जम्मै राहुमा पर्छ, इथरबाट आउने। अनि उसको चाहिँ के त भन्दाखेरि बालनको क्षमतालाई फैलाउने काम चाहिँ केले गर्छ, त्यो राहुले गर्छ। त्यसले गर्दा त बालनको लागि त म कुनै ग्रहहरूको कारणले गर्दा उसले राजीनामा दिनुपर्ने अथवा उसले तपाईँको छोड्नुपर्ने कुनै यहाँ अर्को आन्दोलन उठ्ने अवस्था त म देख्दिनँ। त्यही संविधान छ, राष्ट्रपति उही बुङ्गो छ, 72 सालको संविधान।
72 सालको संविधान।
अनि त्यो 72 सालको संविधानले यिनलाई कामै गर्नु दिँदैन नि। काम गर्नु नदिएको कारण त्यो हो कि यिनले ठोकेर अगाडि लानुपर्ने हो, यिनले अलि त्यो आँट गर्न सकेनन्। किन यहाँ त न अमेरिकाले केही गर्न सक्छ, न भारतले यहाँ आँखा भारतले यहाँ आँखा लगायो भने त्यसको 10वटा देश 7 टुक्रा हुन्छ त्यो है। भारतले आँखै लाउन सक्दैन यहाँ। यो अझ यो काठमाडौँ उपत्यका भनेको त यो त नेवार संस्कृति, नेवार संस्कृतिले तपाईँको अहिलेसम्म पनि आचाजु र गुबाजुहरूले चाहिँ तन्त्र चलाइरहेछन्। उनीहरूले जति तन्त्र, उनीहरूको तन्त्र पुस्तान्तरण भएर आइरहेछ। त्यो सुमेरु जस्तै हो क्या नेपाल, विश्वको सुमेरुकै हो। त्यसले गर्दा नेपाललाई कसैले खान सक्दैन, नेपाललाई कसैले केही गर्न सक्दैन। जसले आँखा लगायो त्यो गयो। नमस्कार।
गुरुज्यू, हार्दिक स्वागत छ कार्यक्रममा। गुरुज्यू, अब तपाईँले केही समय अगाडि गरेको भविष्यवाणी जो छ नि बालेन शाहको विषयमा, कि बालेन शाह प्रधानमन्त्री बन्छन्, देशमा ठुलो चाहिँ युवाहरूको आन्दोलन हुन्छ, संविधान च्यातिन्छ र बालेन शाह नै यो देशको प्रधानमन्त्री बन्छन् भन्दाखेरिमा मान्छेले विश्वास चाहिँ गरेका थिएनन्।
एभरेस्ट
तर जब तपाईँले गरेको भविष्यवाणी ठ्याकठ्याक मिल्यो त्यसपछि तपाईँलाई मान्छेले खोज्न थाले।
तपाईँले लिनुभएको थियो।
हामीले पनि हो, मैले पनि लिएको थिएँ। गुरुजी, अब तपाईँले गरेको जुन भविष्यवाणी मिलिरहँदाखेरिमा अहिले हामी बहस गर्दै गर्दाखेरिमा देशका विभिन्न ठाउँमा बाढीको वितण्डा छ। रसुवाबाट सुरु भएको बाढी अहिले त्रिशुली हुँदै मलेखु बजारसम्म पनि त्यहाँ अस्तव्यस्त घर बगाएको छ, गाडी बगाएको छ।
हजुर।
81 यो भदौको महिनामा न कुनै पानी परेको छ न केही छ। जुन बाढीको वितण्डा भएको छ गुरुज्यू, यो के कारणले ग्रह गुरुचर्य हिसाबले यो खास के प्रभाव परेको हो, किन यस्तो भइराखेको हो?
अब सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार र यो टेलिभिजन, तपाईँको टेलिभिजनलाई पनि मेरो नमस्कार, स्वागत, तपाईँहरूलाई पनि मेरो स्वागत। अनि यो तपाईँले मलाई जुन सोध्नुभयो यो प्रसङ्गवश एकदमै समसामयिक घटना हो यो।
हो हो, अकस्मात अहिले हामी कुराकानी गर्दा गर्दै पनि यो वितण्डा कायमै छ।
र यो वितण्डा अझ साँच्चै भन्ने हो भने अब यो बृहस्पति जुन अतिचारमा छन्, बृहस्पति भनेको धेरै ठुलो प्लानेट हो, ठुलो ग्रहहरूमध्ये आउँछ र प्राणको कारक र अक्सिजनको कारक मानिन्छ। र यता शनि अहिले यति बेला रेट्रोग्रेड बक्री भएको छन् र शनि पनि ठुलो प्लानेट हो, टाढाको प्लानेट हो र पृथ्वीको नजिक आइरह अहिले शनि। त्यो हुँदाखेरि के हुन्छ भने यहाँको टाइटोनिक प्लेटहरू भूगर्भमा असर पार्छ। त्यो ग्रहको म्याग्नेटिक फोर्स जुन छ त्यो उताबाट आउने ठुला ग्रहहरूको म्याग्नेटिक फोर्सका अगाडि हाम्रो सानो ग्रह आकर्षित हुन्छ। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि पृथ्वीमा हलचल पैदा गर्छ। समुद्रभित्र चाहिँ टाइटोनिक प्लेटहरू चाहिँ छुटिने, अब भूगर्भभित्र चाहिँ टाइटोनिक प्लेटहरू चाहिँ छुटिँदाखेरि सुसुप्त ज्वालामुखीहरू निस्कने, यस्तै गरेर अनि आर्द्रा नक्षत्र अहिले यति बेला कर्कट राशिमा गुरुको प्रवेश अश्लेषा नक्षत्रमा भइरहेछ होइन। आर्द्रा नक्षत्र त क्रस गरेर आए पनि यता अश्लेषा नक्षत्रमा चाहिँ के हुन्छ भने ताराको हिसाबले जाँदाखेरि अब यो बध ताराको बढी प्रभाव चाहिँ बृहस्पतिमा परिराखेको छ अथवा बध ताराको काम चाहिँ बृहस्पतिले गरिराखेका छन्। यसको मतलब के भने बृहस्पति पनि अब बक्री हुने क्रममा छन्, अहिले फटाफट अगाडि बढिरहेछन्। अगाडि बढेर एउटा राशिबाट क्रस गरेर अर्को राशिमा पुग्ने म्याद चाहिँ 13 महिना, 12.25 महिना भनौँ न, 12 महिना 12 दिन जति एउटा राशिमा बस्नुपर्ने बृहस्पति एउटा राशिमा सरेर, जस्तो कर्कटमा सरेर आयो, अब यति बेला एकदम फास्ट दौडिरहेछ गतिले, र त्यो दौडिँदा दौडिँदै केही समयभित्र अब सिंह राशिमा प्रवेश गर्छन् र सिंह राशिमा अलिकति गएपछि फेरि बृहस्पति ब्याक भएर यतै आउँदाखेरि बक्री हुन्छन्।
हजुर।
त्यो करिब करिब मङ्सिरको महिना पर्छ होला है, मङ्सिरतिर गएर बृहस्पति फेरि बक्री भएर यता आउँछन्। यति बेला अहिले शनि बक्री छन् र यी बक्री ग्रहहरूको, अतिचारी ग्रहहरूको चाहिँ प्रभाव परिरहेछ। राहु र केतु त सदैव बक्री नै हुन्छन् र दुईटा ग्रहण पनि लागेका थिए। ग्रहणको खैर ग्रहण हाम्रो देशबाट देखिएन, देखिएको भए धेरै ठुलो वितण्डा हुन सक्ने सम्भावना थियो। त्यो ग्रहणको तुरुन्तै केही दिनपछि नै अहिले युक्रेन र रसियाको युद्ध भीषण चलेको छ।
हो।
उता खाडीमा पनि, मिडल एसियामा पनि त्यसको प्रभाव परेको छ र अमेरिकामा पनि न्युयोर्कमा कुन कुन साइडमा त्यहाँ देखिएको छ ती ठाउँहरूमा पर्छ नै। त्यसले गर्दाखेरि अब विश्व नै अशान्त हुने यो परिस्थिति हो। अझ हाम्रो देश त गएका बाढीहरू, गत सालका बाढीहरू पनि हेर्नुभयो होला, मेची नदीभन्दा उता है, जस्तो टिस्टा नदीको उता चाहिँ सिक्किमको साइडमा चाहिँ ठुलो बाढी पहिरो गयो, त्यस्तै दार्जिलिङतिर पनि ठुलो बाढी पहिरो गयो, तर त्योभन्दा यता नेपालमा त्यस्तो ठुलो हलचल भएन। र महाकाली नदीभन्दा उता जुन उत्तराखण्ड भन्छ, उत्तराखण्डमा त अब केदारनाथ शुद्ध बगाएको 2-3 वर्ष अगाडि, त्यस पछाडि पनि हिमाचल खण्ड प्रदेश भयो, उत्तराखण्ड भयो, धेरै बाढी पहिरो त्यहाँ गइरहेछ। त्यो आधारमा महाकाली तरेर यता त्यत्रो ठुलो गएको छैन, केही सानातिना भूकम्पहरू गएका हुन्। त्यो हिसाबले हेर्दाखेरि नेपाल चाहिँ के हो भने एउटा तपोभूमि हो ऋषिमुनिहरूको, र यहाँ चाहिँ ऋषि महर्षिहरू भनेका चाहिँ वैज्ञानिकहरूभन्दा धेरै माथि हुन् उनीहरू, किनभने उनीहरू क्रिस्टल बडीमा सफर गरेर विभिन्न ब्रह्माण्डहरूको अध्ययन गरेका हुन्।
हजुर।
अब ती ऋषिमुनिहरूको ज्ञानलाई पश्चिमले चाहिँ अब भनौँ न हामीसँग पैसा कम छ पूर्वीहरूसँग, त्यसले गर्दाखेरि पश्चिमले चाहिँ त्यो वेदहरू पनि लिएर गयो र त्यसका आधारमा चाहिँ उनीहरूले अनेक एलियनहरू बनाउने, के गर्ने के गर्ने एआईसम्म उनीहरू गइसके। भौतिकवादको चरम शिखरमा उनीहरू पुगे र यो भौतिकवादको चरम शिखरमा पुग्दै गर्दा पाप पनि त्यही आधारमा बढ्यो। यति धेरै पाप बढ्यो कि अब नेपालमै त्यो बच्चा बलात्कारको अहिले आइरहेछ होइन, यो ठुलो पाप हो नि त।
हो,
अनि त्यो ठुल्ठुला घटनाहरू होइन,
ठुल्ठुला घटनाहरू भइरहेका छन् गुरुज्यू। खास किन यस्तो भइरहेको छ? आज यो अकस्मात आएको बाढीको कारण चाहिँ ग्रह गोचरीय प्रभाव नै हो गुरुज्यू।
गोचरीय हो, गोचरीय प्रभाव किन हो भने मैले भने नि ती ठुला ग्रहहरू पृथ्वीको नजिक आइराखेका बेला अहिले शनि चाहिँ नजिक आइरहेछन्, टाइटोनिक प्लेट चाहिँ यहाँ हल्लिन्छ, टाइटोनिक प्लेटहरू हल्लिएपछि भूगर्भभित्र असर गर्छ। अब यो 27 डिग्री अक्षांशको जुन लाइन छ त्यो लाइनमा चाहिँ बढी यसले चाहिँ दखल दिन्छ प्राय।
हजुर।
अनि त्यस पछाडि के भने तपाईँको अझ अब त्यो ग्रहणले भेटेका देशहरूमा धेरै ठुलो नोक्सान, जस्तो चाइनामा पनि ठुलो बाढी गइरहेको थियो अस्ति कहिले होइन, अन्यत्र पनि अब अमेरिकातिर पनि बाढीहरू गइरहेको थियो, फ्लोरिडातिर, कम्बोडियामा ठुलो भूकम्प गयो।
हो, कम्बोडियामा भूकम्पै गयो।
त्यो विषयमा मैले फेसबुकमा लेखेको छु कि फेसबुकमा मैले पहिल्यै यस्तो यस्तो विनाश छ है भनेर मैले लेखेको छु।
हजुर।
त्यस कारणले गर्दा अब विनाशको लहरहरू बढ्दै जान्छ।
नेपालमा अब आजबाट जुन बाढी छ, त्रिशुली बजार बगाएको छ, रसुवाबाट आएको बाढीले ब्याङ्कहरू बगाएका छन्, ब्याङ्कमा रहेका कर्मचारीहरू सम्पर्कविहीन भएका छन्, अवस्था भयावहको अवस्था छ आज देशको। यो आजको दिन चाहिँ कस्तो छ गुरुज्यू? जुन खालको अवस्था, यसले कति क्षति पुर्याउँछ, के हुन्छ?
अब यस्तो छ, यो चाहिँ अब दैनिक ग्रह गोचरमा चाहिँ बृहस्पति भनेका चाहिँ अहिले अतिचार भएर यसरी यसरी दौडिन्छन्, यसरी फर्किन्छन् भनेर मैले भने। अहिले बृहस्पति चन्द्रमाको राशिमा छन्। चन्द्रमा भनेको चञ्चलताको कारक ग्रह, मनको कारक ग्रह, पानीको कारक ग्रह, वर्षातको कारक ग्रह। अब चन्द्रमासँग केतु, सूर्यसँग केतु, चन्द्रमासँग राहुको उपस्थितिको कारणले गर्दा यो ठुलो बाढी पहिरोहरू नेपालमा पनि गयो र अझै जान्छ पनि।
जनधनको क्षति गर्छ यसले राम्रै? के छ गुरुज्यू प्रभाव?
जनधनको क्षति त्यति अरू कन्ट्रीहरूमा जस्तो जनधनको क्षति त नेपालमा हुँदैन, किनभने हाम्रो देश सुमेरु हो होइन। यो भूगर्भमा, यो भौगोलिक उसमा अब पूर्वतिर पोलहरू सिफ्ट हुने क्रममा चाहिँ नेपाल त सुरक्षित मान्नुपर्छ। अब विश्वमै सुरक्षित सायद नेपाल नै हुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन।
हो।
नेपाल विश्वको सुरक्षित देशमा आउँछ, अरू देशहरूमा धेरै हलचल पैदा हुन्छ। तर के भने प्राकृतिक प्रकोप चाहिँ यी कारणहरूले गर्दा आएका हुन्, ग्रहको परिस्थितिले। अब हाम्रो पहाडी भेग हो, पहाडी मुलुकमा चाहिँ अब बाढी पहिरोको समस्या त्यो सधैँ पनि छ। 50 सालमा पनि धेरै ठुलो बाढी गएको थियो, धेरै जनको क्षति गएको थियो। आजभन्दा 3-4 वर्ष अगाडि पनि मेलम्चीमा धेरै नै गर्यो।
रोसी खोलाले पनि धेरै नै पोहोर साल असर गरेको थियो र यो त्यो त्यसका दाँजामा अहिले यो वर्ष सायद दसैँमा पनि धेरै ठुलो क्षति हुनसक्छ,
यो दसैँको आसपासमा पनि ठुलो क्षति हुनसक्छ, यो बाढी पहिरो नै,
पनि ठुलो क्षति हुनसक्छ। बाढी पहिरो नै, बाढी पहिरो पनि हुनसक्छ, भूकम्प पनि हुनसक्छ, क्षति चाहिँ गर्छ।
यो भूकम्प पनि आउने सम्भावना छ गुरुजी।
भूकम्प उतातिर त पश्चिमतिर त गइ नै राखेको छ, उत्तराञ्चलतिर, भारतको उत्तराञ्चल क्षेत्रतिर, उत्तराखण्ड, अब उता भारतको उता कता कता गइरहेछ।
हजुर, हो,
पश्चिमा क्षेत्रहरूमा जहाँ ग्रहणले भेटेको छ त्यो क्षेत्रमा त धेरै नै गयो। यहाँ पनि सानोतिनो भूकम्पहरूको चपेटमा पर्न सक्छ, तर काठमाडौँ सहरभित्र होइन, अलिकति पूर्वी पहाड र मध्यपश्चिम, मध्यपश्चिमभन्दा सुदूरपश्चिम, मध्यपश्चिम पहाड, मध्यपश्चिम पहाडमा चाहिँ भूकम्पको सम्भावना देखिन्छ।
हजुर, हजुर गुरुजी, अब आज जुन भयावह अवस्था छ यो कहिलेसम्म रहन्छ? यसबाट भौतिक क्षति, मानवीय क्षति ठुलै भएको भन्ने आङ्कलन गरिएको छ गुरुजी।
अब यो यही अवस्था, यही खालको चाहिँ अवस्था, यही खालको अवस्था चाहिँ त यो अब बर्सातको बेला हो अहिले, त्यसले गर्दाखेरि पनि भयो होइन।
यो के खालको चाहिँ अवस्था हो, यो कहिलेसम्म रहन्छ?
अब यो बर्सात सकिएपछि पनि अनेक प्रकारका दैवी विपत्तिहरू चाहिँ आउँछन् वर्ल्ड वाइड, जस्तो महामारी फैलिन सक्छ होइन। अहिले पनि जापानिज इन्सेफ्लाइटिस फैलिरहेछ, विभिन्न प्रकारका भनौँ न भाइरल इन्फेक्सनहरू हुने भाइरसहरू चाहिँ आउन सक्छन्। ग्रहको परिवेश त्यस्तो छ। एलिनोको कुरोहरू आइरहेछ, वैज्ञानिकहरूले एलिनोले यो अब आगामी वर्ष चाहिँ सिंह राशिमा, अहिले त कर्कट राशिमा चन्द्रमाको राशिमा भएकाले गर्दाखेरि यो पानीको बढी के आयो भनेदेखि पानीले बिगार्ने कुराहरू बाढी आयो।
हो, हो, बाढी आयो।
अर्को वर्ष चाहिँ तपाईँको अब यो बृहस्पति चाहिँ के गर्छन्, सर्छन् सिंह राशिमा अर्को साल असारतिर होइन। अर्को साल असारदेखि उता चाहिँ पृथ्वी तात्ने के, किनभने सिंह राशि भनेको अग्निकारक राशि हो, सूर्यको राशि हो। त्यहाँ चाहिँ अब मङ्गलको पनि प्रभाव पर्न जाने अनि बृहस्पति स्वयं पनि त्यहाँ बस्ने र शनिको दृष्टि पनि त्यहाँ पर्न जाने कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि जब शनि रेट्रोग्रेड हुन्छन् एकदमै धेरै गर्मी हुन्छ, एकदमै धेरै, जस्तो कि अहिले शनि रेट्रोग्रेड छन् होइन, एकदमै गर्मी बढ्छ। र जहाँसम्म लाग्छ इस्वी सम्वत 2027 अथवा हाम्रो नेपाली चाहिँ 2084 र 83 र 84 चाहिँ गर्मीको वर्ष हुनेछ।
हजुर,
गर्मीले धेरै क्षति गर्छ, अब तराईमा गर्ला, पहाडमै गर्ला, धेरै धेरै माथि हिमालसम्म पनि गर्मी हुन्छ यसपटक, हिउँहरू पग्लिन्छ। अनि त्यो पग्लिएको हिउँहरू चाहिँ कहाँ जान्छ त भन्दाखेरि बगेर हिम नदीहरू चाहिँ बगेर जान्छन् र बाढी आउँछ, हिउँदैमा पनि बाढी आउँछ होइन। त्यस्तो अवस्थाहरू चाहिँ चैततिर, फागुन चैततिर, वैशाखतिर देख्न पाइन्छ।
हजुर गुरुजी, अब कहिलेसम्म रहन्छ यो बाढीको वितण्डा चाहिँ, जुन आज देशै शोकाकुल बनेको छ? यो अब त्रिशुली नदी भएर जाने भनेपछि यो नारायणगढ चितवनसम्म हुँदै नवलपरासीसम्म पुग्ने बाढी हो, यसले जनधनको राम्रै क्षति गर्छ भन्ने पूर्व अनुमान गरिएको छ यो दृश्य हेर्दाखेरिमा।
अब यहाँनिर ग्रह हेर्दाखेरि चाहिँ के देखिन्छ भने
के छ गुरुजी आजको ग्रह दशा हेरौँ न, के छ नेपालको लागि अहिलेको अवस्था?
यो ग्रहहरूको अवस्था चाहिँ जुन छ नि, यो ग्रहहरूको अवस्थालाई चाहिँ हामीले अहिले हेऱ्यौँ, निर्क्योल गऱ्यौँ भने अब यसमा चाहिँ के भने अब मिथुन राशिमा प्रवेश गरेका गुरु कर्कट राशिमा गए, कर्कट राशिबाट चाहिँ छिटो छिटो स्पिड मारेर चाहिँ कर्कट राशिमा 12 महिना 12 दिन बिताउनु पर्ने बृहस्पतिले सिंह राशिमा पुगेर फेरि ब्याक भएर अनि कर्कट राशिमा आएर मात्रै सिंहमा जाने यस्तो अवस्था, यो अतिचारको अवस्था चाहिँ करिब 7 वर्ष चाहिँ यो यसको फेद छ कि।
हजुर,
अनि त्यो 7 वर्ष भनेको अहिले मिथुनदेखि मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, वृश्चिक राशिसम्म चाहिँ बृहस्पति अतिचार छन् होइन। त्यहाँसम्म त विनाशै विनाश हो, विनाशै विनाश, एक थोकको विनाश, अर्को थोकको विनाश। अब एलिनोहरू उठ्ने, साइक्लोनहरू उठ्ने, ज्वालामुखी पड्किने, ठुल्ठुलो बढ्छ।
यो भइरहन्छ गुरुजी विश्वमै।
टाइटोनिक प्लेटहरू चाहिँ मलाई जहाँसम्म लाग्छ अब अर्को वर्ष तपाईँले अन्तर्वार्ता लिँदा हामीले ला त्यो देशै मेटिएछ कि भनेर भन्नुपर्ने अवस्था आउँछ होला। भनेको कतिवटा देशहरू चाहिँ समुद्रले खाइदिन्छ कि, बुझ्नु भएन? यो टाइटोनिक प्लेटहरू यसरी छुट्टिन्छ समुद्रभित्र, अनि महासागरले त्यो महासागर चाहिँ यसरी छुट्टिएर जाँदा तपाईँको सहरहरू डुब्ने के, अनि कुनै देशको एक पाटो चाहिँ सुनामी भन्दैन त्यसलाई, यो फाट्ने, धरती फाट्ने कि, जस्तो पोखरामा चाहिँ धरती फाटिरहेको थियो नि, भाँसिने, यसरी टाइटोनिक प्लेटहरू छिनिएपछि ठुलो चाहिँ त्यहाँ चाहिँ भनौँ न दरार पर्ने, अनि दरार परेपछि त्यो चाहिँ भनौँ न अब 150-200 माइलसम्मको चाहिँ भनौँ न एउटा बस्ती चाहिँ स्वात्तै सहरले निल्ने यो स्थिति आउँछ।
सुनामी आउने हो, भाँसिने।
र यो स्थिति चाहिँ अब आउने, तर नेपालमा चाहिँ यो स्थिति आउँदैन। उतैतिर भनौँ न मिड एसिया, अहिले भनौँ न अहिले युद्ध भइरहेकोलाई हामी पश्चिम एसिया भन्छौँ कि मिड एसिया भन्छौँ, त्यता भयो, अनि अमेरिकातिर भयो, अनि त्यस पछाडि दक्षिण अमेरिका, यी साइडहरूमा चाहिँ कतिवटा देशहरू यो समुद्र किनारका कतिवटा देशहरू त अस्ति आयो नि के बढे कि के भन्ने, यस्ता देशहरू चाहिँ नरहन पनि सक्छन्। समुद्रका छेउका साना साना कन्ट्रीहरू चाहिँ मेटिन्छन्।
आजको दिन चाहिँ के छ गुरुज्यू हामीले कुण्डली हेर्दाखेरिमा? किनभने आजको दिन त भयावह त गुरुज्यूले त हेर्नु भएको छैन होला सामाजिक सञ्जाल।
अब ठ्याक्कै मैले ठ्याक्कै होइन सामरिक सञ्जाल
अहिले हामी सामाजिक सञ्जाल हेर्दाखेरिमा हामी त्रसित भइराखेका छौँ, किनभने बाढी अहिले मलेखु बजारको पुलै बगाएको छ, मलेखु बजारै अस्तव्यस्त छ।
ठ्याक्कै आजकै हजुर हजुर ठ्याक्कै हामीले ऊ नै हेर्नुपर्दा चाहिँ म यहाँ अहिले यति बेलाको म निकालौँ है त।
निकालौँ, हेरौँ न गुरुज्यू।
अब यो हामी अहिले भक्तपुरमा छौँ, अब यहाँबाट हामी निकालौँ लग्न होइन।
हजुर।
चन्द्रमा पनि समराशि भनेको जलराशि मकर, अनि बृहस्पति पनि के भने समसप्तक योग बनाएर अब चन्द्रमाकै राशि भनेको जलराशि, यो दुइटै। र गुरु चाहिँ यति बेला अश्लेषा नक्षत्रमा भ्रमण गरिरहेछन् है। अश्लेषा नक्षत्र पनि अलिकति राम्रो नक्षत्र मानिँदैन।
हजुर।
अनि भनौँ न अब यो चाहिँ जलीय ग्रहहरूमा 18 डिग्रीमा चाहिँ बृहस्पति छन् र 17 डिग्रीमा चन्द्रमा छन्, भनेको एक आपसमा एकदम निकट भए। र अब केही समयपछि भरे बेलुकातिर 18 डिग्रीमा पुग्छन् होला चन्द्रमा, भरेसम्ममा 4 घन्टामा एक यो चाहिँ बदलेर जान्छ पाउ होइन। त्यसले गर्दाखेरि के भने अब अहिले पछि अब एकछिन पछि पनि ठुलो दर्के पानी पर्छ, ठुलो बर्सात हुन्छ, हजुर ठुलो बर्सात हुन्छ।
पानी पर्छ आज पनि।
अनि त्यो बर्सातले पनि क्षति गर्छ। अब यो चाहिँ कतातिर देखाउँछ भने उत्तर अनि त्यस पछाडि तपाईँको यसको ट्राइन भनेको चाहिँ तपाईँको चन्द्रमा बसेको ट्राइनबाट सप्तममा गुरुले एस्पेक्ट गर्यो र यसको ट्राइनमा युरेनस छ र यसको ट्राइनमा शुक्र पनि जलीय ग्रह हो, शुक्र पनि जलीय ग्रह। र यो चाहिँ भनौँ न उत्तर पश्चिम एरियामा बढी चाहिँ यसले क्षति गर्ने देखिन्छ। उत्तर पश्चिममा, उत्तर पश्चिम एरियामा चाहिँ आज पनि अझै बाढी जान्छ।
भनेपछि चितवन नवलपरासीतिर पनि क्षति हुन्छ जस्तो आज धादिङ बेसी जाने मलेखुको मुख्य पुल नै बगाएको छ गुरुजी।
दक्षिण पश्चिम, दक्षिण पश्चिम होइन, दक्षिण पश्चिम अनि त्यस पछाडि चाहिँ चन्द्रमाको दिशा भनेको उत्तर हो। गुरु चाहिँ उत्तर पूर्वका ग्रह पनि हुन्। त्यसले गर्दा सायद नेपाल अधिराज्यभरि नै यो केही न केही वितण्डाहरू मचिन्छ। यो
मानवीय क्षति भौतिक क्षति हुन्छ गुरुजी, राम्रै हुन्छ, किनकि भइसकेको छ भन्ने कुरा आयो।
यसले भनेको
हजारौँ मानिसहरू देश सयौँ मान्छेहरू हराइराखेका छन्।
सतर्क रहन्छन्, अब सतर्क रहन्छन्। अब यो त अचानक आयो होइन, अब आउनेमा त जोगिने ठाउँहरू रह्यो नि त होइन।
हजुर।
अब त सुरक्षा खोजेर अन्यत्र जान्छन् नि त उनीहरू।
हो।
त्यसले गर्दाखेरि खोलाको छेउछाउ चाहिँ अहिले अब बस्नुहुने स्थिति होइन। यही बागमती किनारैमा पनि धक्का दिन सक्छ,
बागमती किनारमा पनि
धक्का दिन सक्छ, जल बर्सिन्छ क्या अझै। यो त तपाईँको त यो त करिब करिब हामी यसपटकको दसैँ धेरै पर सरेको यो उसले गर्दा, केले भने मलमासले गर्दा। तर ग्रहहरूले के गर्दैछ भनेदेखि त्यति बेला पनि बर्सात गराइदिन सक्ने सम्भावना देखाइरहेको छ।
गुरुजी यो अकस्मात किन यसरी भयो? किनभने अब यहाँ कहाँनिर जोडिएको छ भने हाम्रो छिमेकी राष्ट्र चीनलाई पनि दोष लगाइएको छ।
मैले अघि नै भने नि होइन, एउटै कुरो नि, 17 डिग्रीमा चन्द्रमा पुगे, 18 डिग्रीमा बृहस्पति छन्। 1 डिग्रीको निकट हुँदाखेरि अब दुइटै जलीय ग्रह 7 एस्पेक्टले समसप्तक स्क्वायरमा बने कि। स्क्वायर बन्नु भनेको चाहिँ सरल रेखा हो क्या। त्यो सरल रेखामा तपाईँको त्यो गुरु र चन्द्रमाको जुन योग भयो, चन्द्रमा भनेको हडल्स पनि हो, बाधा पनि हो, जस्तो विपत्ति पनि हो कि। त्यस कारणले गर्दाखेरि विपत्ति आयो। अनि त्यसमाथि मङ्गल अर्को विपत्तिको कारक ग्रह हो। मङ्गल भनेको चाहिँ सुखा हो। मङ्गलले चाहिँ अग्निकारक उहरूलाई उ गर्छ। यहाँ चाहिँ मङ्गल चाहिँ के भइदियो त भन्दाखेरि तपाईँको मङ्गल चाहिँ बृहस्पतिको नजिकमा गएर बस्यो मिथुन राशिमा, 1-12 भयो। मङ्गलले बृहस्पतिलाई नदेखेको अवस्था र चन्द्रमालाई पनि मङ्गलले नदेखेको अवस्था र मङ्गल एक्लिएको अवस्था छ यहाँ। मङ्गल एक्लिएको अवस्थाको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईँको अग्निकारक राशि मङ्गल पनि, मङ्गल र अग्निकारक राशि सूर्य र केतु पनि अग्निकारक ग्रह हो। सूर्य पनि तपाईँको सिंह राशिमा बस्नु अनि मङ्गल पनि तपाईँको चाहिँ मिथुन राशिमा बस्नु होइन। मङ्गल अग्निकारक भयो, यो वायु तत्त्व भयो मिथुन। अब तपाईँको यो दुईटामा पापकर्तरी योगमा चाहिँ गुरु परे। पापकर्तरी योगमा परेका गुरुलाई चन्द्रमाको 7 एस्पेक्ट हो, त्यसले गर्दाखेरि ठुलो बाढी पहिरो गयो।
हजुर।
अग्निकारक ग्रहहरूको त्यहाँ दृष्टि परेन कि अग्निकारक ग्रहको दृष्टि पर्दिएको भए हुँदैन थियो, तर ती दुईटै अग्निकारक ग्रहहरूले चाहिँ 1 12 1 12 को सम्बन्ध बनाए।
हजुर।
2 2 12 2 12 1 12 1 12 भनौँ न, त्यस्तो सम्बन्ध बनाए। त्यस कारणले गर्दाखेरि
गुरुज्यू, यो रसुवामा बाढी आउनु अघि नेपाल चीन बोर्डरमा 4.4 हेक्टर स्केलको भूकम्प पनि आएको कुरा समाचारमा आइरहेको गर्नुभएको।
मैले यो फेसबुकमा लेखेको छ कि फेसबुकमा तपाईँको मैले यो कहिले लेखेको भने म सिधै कुरा गर्छु होइन। अब यो ज्योतिष नमिल्ने होइन कि राम्ररी क्यालकुलेसन गऱ्यो भने यसलाई मेदिनीय ज्योतिष भनिन्छ। अब यो धेरैले होइन, यहाँ म देखाउँछु नै तपाईँलाई।
तपाईँले पूर्वानुमान गरिसक्नु भएको थियो यो भूकम्प र बाढी आउने?
यो तपाईँको यहाँ चाहिँ मैले यहाँ के भनेको छु भने अब यो हेर्नुहोस्, मैले यहाँ के भनेको छु भने यो पुरानो स्ट्याटस अनुसारको ज्योतिष फलित कति प्रतिशत मिलेको छ वा छैन भनेर पुनः स्ट्याटस जस्ताको तस्तै राखेको छु, हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा गर्छु। यो मैले अप्रिलमा लेखेको रहेछु के यो तपाईँको यो स्ट्याटस चाहिँ मेरो अप्रिलको हो र यो संहिता ज्योतिष अनुसार अबको समय भनेको छ।
हजुर हजुर।
मेदिनी मुन्डेन संहिता ज्योतिषहरूले चाहिँ कुनै व्यक्तिको भविष्यफल नभएर विश्वमा घट्ने घटनाहरूलाई इङ्गित गर्छन्। भर्खरै मात्र राशिमण्डलको अन्तिम राशि मीनमा मङ्गल प्रवेश भएको अवस्था यसले यो त्यति बेला लेखेको के। अब यहाँ मैले के भनेको छु भने शनि वायुकारक र मङ्गल अग्निकारक एकअर्काका विरोधी ग्रह भएको कारण एवं मीन जलीय राशि हुनाले समुद्री तटका देशहरूमा सुनामी, ज्वालामुखी, टोर्नाडोज, साइक्लोन एवं सुनामी तथा भूकम्पहरूले ठुलो क्षति पुर्याउने सम्भावना अधिक रहन्छ।
हो
एक नम्बर।
हो, 5 दिन अगाडि गुरुजीले लेख्नु भएको छ, मैले पनि हेरेँ।
हजुर, 5 दिन अगाडि होइन, त्यो अप्रिलको स्ट्याटस हो, त्यहाँ माथि त्यो रिपोस्ट गरे आयो मैले।
ए तपाईँले त्यसलाई फेरि रिपोस्ट गर्नुभयो? ए हजुर, अँ।
यसमा नेपालको पनि छ तल होइन, नेपालमा सामान्य क्षति गराउँछ भनेर भनेको छु मैले होइन। यो मेरो यो तपाईँको यो अप्रिलमा लेखेको हो कि
तपाईँले लेख्नु भएको रहेछ, मध्यमाञ्चल काठमाडौँ सिन्धुपाल्चोकतिर सम्भावना बढी नै छ, यद्यपि अन्यत्रको तुलनामा अलिक सानो म्याग्निच्युडका भूकम्प पनि जान सक्छन्।
हो, जान सक्छ लेखेको छु मैले। त्यो तपाईँको यो चाहिँ मेरो के हो भने यो अप्रिलकै हो यो भविष्यवाणी, अहिलेको ग्रह हेरेर गरे पनि होइन होइन।
त ठ्याक्कै मिल्न आयो नि त गुरुज्यू।
अहिलेको ग्रहलाई पनि अब इङ्गित त मैले गरिरहेको हुन्छु लेख्दा होइन, ग्रहहरू कहाँ पुगेका हुन्छन्, जस्तो मङ्सिर महिनामा कति कति गते के के हुँदैछ, बृहस्पति सर्छन्, सरेपछि के हुन्छ इत्यादि कुराहरू त अब लेख्नै बाँकी छ।
गुरुजी पूर्वानुमान गर्नुभएको रहेछ नि त यो बाढी आउने कुरालाई पनि होइन यहाँले?
पूर्व अनुमान नभनौँ, यो पूर्व हुन सक्ने कुरोलाई ज्योतिषले इङ्गित गरेको कुरालाई मैले लेखेको हो। अब राम्ररी ज्योतिषलाई क्यालकुलेसन गर्यो डिग्री डिग्रीमा भने जस्तो एउटै डिग्रीमा ग्रहहरू पुगेका छन् कि होइन, 30 डिग्रीको एउटा राशि हुन्छ, तपाईँको चाहिँ कति डिग्रीमा त्यो ग्रह पुगेको छ, त्यसको चाहिँ प्रभाव कस्तो हुन्छ, कस्तो खालको राशिमा, कस्तो शत्रुकोमा कोमा बसेको छ कि मित्रकोमा बसेको छ कि, त्यसलाई कस्ता कस्ता ग्रहहरूको दृष्टि छ आदि इत्यादि। जस्तो मृत्युसूचक प्लुटो जस्ता ग्रहहरूको दृष्टि पऱ्यो भने त अझै बढी क्षति गर्छ नि त। प्लुटो भनेको चाहिँ डेन्जर के, त्यो ब्ल्याक होल हो, एक प्रकारको ब्ल्याक होल जस्तो देखाउँछ नि। त्यस्तै गरेर त्यो प्लुटो भनेको एउटा यस्तो मृत्युसूचक ग्रह हो, त्यसको दृष्टि मान्छेलाई पनि, मान्छेको कुण्डलीमा पनि त्यसको दृष्टि परेको वर्ष डेथ हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि ज्योतिषलाई राम्ररी क्यालकुलेसन गऱ्यो भने मिल्छ, यो पक्का हो।
गुरुजी कहिलेसम्म रहन्छ आजको जुन अवस्था छ?
किनभने यो चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले शनि बक्री भएर गएका छन्। मलाई अङ्ग्रेजी तारिक चाहिँ मलाई थाहा छ होइन, यो सेप्टेम्बर अक्टोबरमा गएर फेरि शुक्र बक्री हुन्छन्, शुक्र र शनिको 7 एस्पेक्ट हुन्छ, त्यो पनि शनि पनि बक्री हुन्छन्। त्यो अवस्था पनि करिब करिब 28 दिनको अवस्था राम्रो छैन। त्यस पछाडि गएर यो नोभेम्बर 12 तारिक भनेको कार्तिक कति कतातिर पर्छ होइन, नोभेम्बर 12 तारिकमा तपाईँको शनि चाहिँ मार्गी हुन्छन्। मार्गी हुने बेलामा पनि झट्का दिन्छ कि, जस्तो बकरी पछाडि फर्केर यसरी गइरहेको ग्रह यता फुत्त अगाडि आउँदा, जस्तो हजुर चाहिँ जङ्गलमा हिँडिरहनु भएको छ, फुत्त उताबाट बाटो आयो, अथवा सडकमै पनि तपाईँ एउटा गाडी लिएर गइराख्नु भएको छ, फुत्त टोड्काबाट एउटा मोटरसाइकल लेख्यो भने निक्ल्यो भने के हुन्छ, ठोकिएर दुर्घटना हुने डर हुन्छ नि।
हो।
त्यस्तै गरेर अब पछाडि गइरहेको ग्रह अगाडि छ्याट्ट फर्किँदाखेरि अर्को ग्रहले बाटो त्यहाँ क्रस गर्यो भने के हुन्छ, ठुलो डेन्जर अवस्था आउँछ नि त।
हो।
त्यो अवस्था अब नोभेम्बर 12मा छ, किनभने नोभेम्बर 12मा तपाईँको शनि मार्गी हुन्छन् भने बृहस्पति ठुलो ग्रह वक्री हुन्छन्।
त्यतिखेर चाहिँ के हुन्छ गुरुज्यू? भूकम्प, बाढी पहिरो अथवा के?
भूकम्प बाढी पहिरो त यो अगाडिको कुरो भयो। त्यति बेला चाहिँ अब ज्वालामुखी विस्फोट हुने ओर्ने यो टोर्नाडोज भनिएको छ अहिले, अब के के भनिएको छ, सुनामीहरू आउने विश्वमा, समुद्रका टाइटोनिक प्लेटहरू चाहिँ खुस्किने, पृथ्वी भासिने चाहिँ हुन्छ।
विश्वमा।
पृथ्वी भासिने चाहिँ हाम्रो देशमा पनि कता कता सुनिन्छ। जस्तो 72 सालमा भूकम्प जाँदा यहाँ तपाईँको यति परसम्म फाटेको थियो यो लोकन्थलीमा होइन।
नेपालमा चाहिँ के छ गुरुज्यू? हो,
त्यस्तो चाहिँ अब काठमाडौँ उपत्यकामा पनि, पोखरामा पनि यस्ता उपत्यकाहरूमा चाहिँ हुनसक्छ भासिने के।
नेपालमा चाहिँ के हुन्छ गुरुजी? अब आजको अवस्था हेर्दा त भयावह अवस्था छ, मान्छेहरू त्रसित भइरहेका छन्, अब के होला भन्ने मान्छेलाई किसिमको सन्तास पनि छ।
अब यसको एफेक्ट के हुन्छ भने महामारी फैलिन पनि सक्छ, किनभने अब त्यो
हो, धेरै मानिसहरूको मृत्यु भएको छ, शवहरू बगाएको अहिले भेटिराखेका छ ठाउँ ठाउँमा।
मृत्यु सबहरू हो, त्यस्तोबाट चाहिँ के भने भाइरल इन्फेक्सनहरू हुने होइन, भाइरसहरू गर्न सक्ने, त्यसले अर्को सङ्क्रामक रोगहरू ल्याउन सक्ने सम्भावनाहरू पनि देखियो। किनभने ग्रहको परिस्थिति पनि अहिले त्यस्तै छ, जटिल छ। ग्रहहरू एकअर्काका युद्धमा छन् अहिले, आकाशमा एकअर्कामा युद्ध गरिरहेछन् के। अनि त्यस कारणले गर्दा अब परम तत्त्व, यहाँ सुन्नुहोस् है, परम तत्त्व त्यसलाई परमात्मा भने पनि हुन्छ, त्यसलाई चाहिँ नि सुप्रिम पावर भने पनि हुन्छ, सुपर कन्सियस भने पनि हुन्छ। त्यो सुपर कन्सियस जो छ उसले प्रकृतिलाई चलाउँछ। प्रकृति भनेको यो बाढी पहिरो आदि इत्यादि हामीले लिने पाँच तत्त्व जति जम्मै त्यो प्रकृति चाहिँ त्यो सुपर कन्सियसको अधीनमा छ। अनि अब अहिले उसले लडाइरहेछ के, अब धेरै पाप बढ्यो हेर्नुहोस् पृथ्वीमा। त्यस कारणले गर्दाखेरि कृष्णले के भन्नुभएको छ भने यदा यदा हि धर्मस्य ग्लानिर्भवतु भारत भन्ने जुन श्लोक छ, जहिले जहिले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने जुन त धर्म संस्थाका लागि अब पोल सिफ्ट हुने अवस्थामा छ कि पश्चिमले धेरै वर्ष खायो नि त। 1657मा तपाईँको रेड इन्डियनहरूलाई खेदेर, त्यहाँका खास अमेरिकन भनेको त रेड इन्डियन हुन्, तिनीहरूलाई चाहिँ लखेटेर यो युरोपियनहरू गएर अनि ती युरोपियन चाहिँ अहिले अमेरिकन भएर बसे। अनि त्यसमा पनि सबैभन्दा चलाख भनेका यहुदीहरू 17 भाइ, 17को कुरा आउँछ नि कहिलेकाहीँ हाम्रो एक दुईजना आध्यात्मिक मान्छेहरूको कुरा सुन्दाखेरि 17 17 भन्छन् नि, 7मा 1 जोड्दा 8 हुन्छ, 8मा 1 जोड्दा 9, 9 भनेको इन्डिङ। अब उनीहरूको इन्डिङ बेला आइरहेछ के। अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि अब अहिले त तपाईँले यसरी हेर्नुहुन्छ भने तपाईँहरू हामी जुन छौँ नि यता पूर्वतिरका मान्छेहरू जो निरीह भएर बसेका छन्, देवता र दानवको युद्ध भन्थ्यो नि पहिला पनि, अब राम र रावणको युद्ध भने जस्तो अब उतातिर पश्चिमतिर रावणै रावण छन्, यो पूर्वी बेल्टमा अलिअलि के छन् ईश्वर भक्ति गर्ने ईश्वरका ऊहरू छन्।
हजुर। हजुर।
जस्तो बुद्धिस्ट धर्ममा पनि ईश्वरलाई एकदम राम्ररी फलो गरिन्छ। त्यस्तै गरेर तपाईँको हाम्रो सनातन धर्ममा पनि हिन्दू म भन्दिनँ है, हिन्दू भनेको चाहिँ सम्प्रदाय हो, यो चाहिँ भनौँ न ईश्वरीय उसमा आध्यात्मिक उसमा यसलाई लगिन्छ। जस्तो माया र प्रेममा फरक छ नि, माया भनेको के हो?
हो।
माया स्वार्थमा गरिन्छ, प्रेम भनेको अनकन्डिसनल हुन्छ कि स्वार्थ बेगरको।
हो।
अनि त्यो प्रेम त्यो संवेदना अहिले मान्छे मर्नलाई पुगेको छ, घाटमा पुगेको छ, मान्छे घाटमा बसेर एकछिन मलामीमा बस्न सक्दैन, फोन गर्दै हिँड्छ भनेपछि मान्छेमा समवेदना त हराएको छ नि त।
हो। हो।
अब हाम्रा साना नानीहरू बलात्कार हुने यस्तो कन्डिसन यो वर्ल्ड वाइड होला, कहाँ कहाँ यस्तो हुन्छ होइन।
हो। हो।
अनि यस्तो यो भनौँ न पाप धेरै बढ्यो, त्यसले गर्दा जुन सुपर कन्सियस छ उसले त यहाँ त ग्रहहरूलाई लगाएको छ। 9 ग्रह मध्ये बृहस्पति भनेको हाम्रो प्राण भयो, अक्सिजन चलाउने चाहिँ बृहस्पतिले हो, त्यो जिम्मा बृहस्पतिले लिएका छन्, उनै अत्याचारमा छन् भनेपछि के हुन्छ? अब विनाश हुन्छ। यो लगातार तपाईँको 30-31 सम्मको विनाशपछि मात्रै निकास निस्किन्छ। र राम र रावणको युद्ध भइरहेछ अहिले यहाँ पनि। जस्तो रसियाले युक्रेन हान्यो होइन, यो 2-3 दिन भयो, अनि उता उसले चाहिँ के हान्यो, इरानले धम्की दिइरहेछ होइन।
हो हो।
अब उता अलिअलि गरी खाँदै थियो हाम्रा नेपालीहरू पनि गएर खाडीमा दुबईमा, त्यही दुबई पनि असुरक्षित भइरहेको अवस्था छ। भनेपछि एकदम एकदम क्राइसिस, अर्को वर्ष अन्नको क्राइसिस हुन्छ,
खाद्यान्नको अभावै हुन्छ अर्को वर्ष, खाद्य सङ्कट।
अर्को वर्ष हुन्छ। अर्को वर्ष हाम्रो नेपाल खाद्य सङ्कट धेरै वर्ल्ड वाइड खाद्य सङ्कट हुन्छ। त्यसमा पनि अब हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ कङ्क्रिटहरू जन्मिए, धान रोप्ने ठाउँमा धान कोही रोप्दैन, सबै कोही विदेश गएका छन्, कोही के पहाडमा चाहिँ बाँदरहरू मात्रै छन्। त्यसले गर्दाखेरि अन्नको हाम्रो देशमा पनि अन्नको साह्रै सङ्कट हुन्छ।
गुरुजी, अब तपाईँसँग हामी अहिले कुरा गर्दाखेरिमा आम मान्छेहरू त्रसित छन्, के होला कसो होला के हुन लाग्यो भन्ने छ। गुरुजी, अब के हुन्छ भन्नुहोस् त? आज र भोलिमा यो शान्त हुन्छ कि कहिलेसम्म जारी रहन्छ अथवा यो क्षति भइरहन्छ नेपालको लागि?
अब
यो वर्ष के छ, कहिलेसम्म यस्तो हुने हो?
नेपालको लागि मात्रै होइन, यो वर्ल्डकै लागि। हाम्रो नेपालमा त धेरै कम सानो क्षति हो यो, हुन त हामी सानै कन्ट्रीका पनि मान्छे हौँ होइन। योभन्दा ठुलो क्षति त इन्डियातिर भयो होला, मैले त न्युज हेरेको छुइनँ। अब यताबाट झर्ने पानी त उतै जान्छ होइन। त्यसले गर्दाखेरि अब बिहार त पुरै डुब्ने, अब केरला, उता राजस्थान, अब इन्डियाको जगन्नाथ साइड होइन, बङ्गाल साइड, यिनीहरूमा त कति झन् धेरै ठुलो क्षति हुन्छ। हाम्रो त कम हो यो होइन।
भनेपछि अब यो चाहिँ कहिलेसम्म रहन्छ गुरुजी?
जसलाई पर्यो जसलाई पर्यो, अब जस्तो मलाई पर्छ मलाई ठुलो भयो त्यो, तपाईँलाई पर्छ तपाईँलाई ठुलो भयो त्यो। तर के भने जहाँ जसलाई परेको हुन्छ, जसलाई मार्का परेको हुन्छ त्यो साह्रै ठुलो दुःखद क्षण हुन्छ होइन।
हजुर
तर के भने हाम्रो कन्ट्रीको हिसाबले सानो कन्ट्रीमा सानै क्षति भन्नु पऱ्यो, धेरै ठुलो क्षति त अन्त हुन्छ।
हजुर। गुरुजी, अब राजनीतिक विषय कुरा गरौँ। आज प्रधानमन्त्री संसदमा आउने प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने कुरा थियो, तर स्थगित भएर गृहमन्त्रीले रसुवा बाढीबारे जानकारी गराउने भन्ने कुरा आइरहेको छ। यही बीचमा प्रधानमन्त्रीको कालो कपडा कालो चस्माको विषय पनि सर्वत्र उठिराखेको छ। प्रधानमन्त्रीज्यूले कालो चस्मा चाहिँ स्वास्थ्य अवस्थाको कारणले लगाउने भन्ने कुरा पनि चिकित्सकको रिपोर्ट पनि हिजो संसद सचिवालयलाई पत्र पठाएर जानकारी गराइयो। प्रधानमन्त्रीको कालो कपडाको विषय के हो गुरुज्यू, यसलाई कसरी हेरिन्छ?
अब म यसरी लिन्छु यसलाई चाहिँ, तपाईँ एकजना पत्रकार हुनुहुन्छ, पत्रकारिता गर्नु भइरहेको छ कति समयदेखि।
हो।
फलानु मान्छे चाहिँ फलानु पत्रकार, फलानु टिभीको, फलानु युट्युबको, फलानु पेपरमा लेख्ने पत्रकार चाहिँ यस्तो खान्छ, अनि यस्तो तरिकाले हिँड्छ, यस्तो कपाल पाल्छ, यी इत्यादि गरेका कुराहरू चाहिँ जम्मै त्यो क्रिटिसिजमका लागि गरिएका कुरा हुन्, केही पनि होइन त्यो। अब बालेनलाई मन नपराउने मान्छेहरूले कालो चस्मा कालो चस्मा गीतै पनि छ एउटा कालो चस्मा होइन।
हो।
अब उनको चाहिँ सोख होला, त्यो सानैदेखि कालो लायो होला उनले। अब त भालगाउँले टोपी, कालो कोट, कालो सर्ट, कालै सबै लगाउने, अब उनको सोख होला त्यो। राजा महेन्द्रले पनि त्यसरी नै लाउँथे, कालै लगाएको देखिन्थ्यो। र त्यो कालो लगायो कसैले भैरव साधना गरेको छ भन्छन्, कोही कालीको चाहिँ नि यस्तो हो भन्छन्, अनेक अनेक आफ्ना आफ्ना तर्क वितर्क कन्सपिरेन्सी थ्योरीहरू लाउँछन्। हेर्नुहोस्, त्यो उनको सोख हो, अरू केही पनि होइन।
उही तन्त्र मन्त्रका कुराहरू भन्छन् बालेन शाह कालो कपडा किन लगाउँछन् त भनेर।
त्यो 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 सब चाहिँ नै मलाई वाहियात लाग्छ है, त्यो जम्मै कन्सपिरेन्सी हो त्यो।
जहाँसम्म कालो कपडाको चाहिँ ज्योतिषीय अर्थ चाहिँ के हुन्छ गुरुज्यू?
कालो कपडा भनेको चाहिँ अब भैरवको प्रिय हो। भैरव भनेका पनि एकादश रुद्रमध्येका भगवान् रुद्रले नै अवतार लिएको हो। भक्तहरूले मासु सासु पनि खाने चाहियो, अब शिवजी त मासु नखाने होइन भन्दाखेरि पार्वतीले ल भक्तहरूका लागि के गर्ने त भन्दाखेरि ल म भैरवको अवतार लिन्छु भनेर उहाँले भैरवको अवतार लिनुभयो। त्यसले किनभने मान्छेहरूले त मासु पनि खान्छ र मान्छे जन्मिँदै मांसाहारी हो, शाकाहारी होइन। किनभने मान्छेको गाईको दाँत र मान्छेको दाँत मिल्दैन। हेर्नुहोस्, हामीसँग कुकुर दाँत पनि छ, यो दाँत छ, यो दाँत छ, यो दाँत, चार दाँत।
मान्छे मांसाहारी हो जन्मिँदै।
मांसाहारी हो। गाईको दुध खानुहुन्छ नि, गाईको दुध खानुहुन्छ, तपाईँलाई चाइनिजले के भन्छ थाहा छ? त मासु खाँदैनस् भन्दा खाँदिनँ। अनि दुध चाहिँ खान्छस्? खान्छ, हाँस्छ। किनभने त्यो दुध पनि त्यो बाछाको चोरेर निकाले हुन्छ। अनि त्यो दुध भनेको पनि ब्लडबाट बन्छ, अनि फेरि त्यो दुहुँदाखेरि त्यसको त्यो थुन फुटेर कहिलेकाहीँ रगत पनि आउँछ, हो कि होइन?
हो।
अनि पण्डितजीहरूले त्यो कुरा गरेर हुन्छ शाकाहारी हुन सक्नु राम्रो होला, किनभने किरा खाइँदैन, तपाईँको चाहिँ अब भनौँ न मासु मांस आदि इत्यादि नखाँदाखेरि, सागपात मात्रै खाँदाखेरि, सागपातमा पनि किरा त खाइन्छ हेर्नुहोस्, सबै हाम्रो आँखाले भन्नु।
हजुर।
चामलमा चिलासा पनि खाइन्छ, चिलासा पनि जीव नै हो, घुन पनि खाइन्छ, उखानै छ नि कोही के पिस्ता घुन पनि पिसियो भनेर।
हो। हो।
अब मकैको चामल राख्न पाएको छैन, घुन लागिसकेको हुन्छ। तपाईँको चामल चाहिँ अलिक पुरानो राख्नु भने त्यहाँ चिलासा पर्छ, त्यो केलाएर सकिन्छ त्यो आँखाले, हामीले खाइरहेको हुन्छौँ के। त्यसले गर्दाखेरि अब यो धर्मको हिसाबले कुनै के रूढीबुढीका हिसाबले भन्ने कुराहरू चाहिँ अलग हुन्, तर मान्छे मांसाहारी हो।
गुरुजी, अब सरकारमा चाहिँ के हुने देख्नु भएको छ यो वर्ष नेपालको लागि? राजनैतिक हिसाबले कतिको कठोर छ, कठिन छ, के छ?
राजनीतिक हिसाबले कठोर चाहिँ कन्सपिरेन्सी थ्योरीले मात्रै गरे हो। बालेनजीको कुण्डली हेरेर भन्नु पर्यो भने अहिले पनि म
बालेन शाहको कुण्डली चाहिँ कस्तो छ गुरुजी?
बालेनजीको कुण्डली जुन बजारमा आइरहेछ नि, बजारमा आएर जुन बजारका ज्योतिषीहरूले व्याख्या गरेका छन् त्यो गलत हो, त्यो कुण्डली हुँदै होइन है। मैले नै हो बालेनजीको सबभन्दा पहिला बोलेको पनि, मैले नै फल्स कुण्डली राखेर, कुण्डली त यहाँ छ नि त बालेनको मसँग, तर मैले उ त्यो बोर्डमा चाहिँ फल्स कुण्डली झुन्डाइदिएँ क्या, एउटा साँच्चीकै कुण्डली झुन्डाइन, र साँच्चीकै कुण्डली म भन्दिनँ पनि है।
हो।
कसैको व्यक्तिगत कुरा, व्यक्तिगत कुण्डली ग्रहका कुरा भनिदिनु पनि हुँदैन होइन।
हो।
स्वर्गीय भएर गयो भने जस्तो गिरिजाबाबुको सिंहको राहु थियो लग्नमा भन्न पाइयो, तर के भने अब हाम्रा यी अहिलेका प्रधानमन्त्रीहरूको त्यसरी कुण्डली भनिदिनु हुँदैन। र के भने अब एउटा पक्का कुण्डली भन्छ के ज्योतिषमा, कालचक्रको कुण्डली, समयको कुण्डली भनेको चाहिँ जस्तो अहिले समय हिँडिरहेको छ, अघि दुर्घटना भयो त्यत्रो बाढी पहिरो गयो, यो समयको कालचक्रको कुण्डली। कालचक्रको कुण्डलीमा चाहिँ जहिले पनि मेष राशि लग्नमा हुन्छ, मेष राशि लग्नमा हुन्छ। उनको 14 डिग्रीको सूर्य, वर्गोत्तम सूर्य, पुष्करांशमा गएको सूर्य, 5 ठाउँमा पञ्चम नवांशमालाई चाहिँ के भन्छ, पुष्करांश भन्छ। पुष्करांशको सूर्य अति बली सूर्य हो। त्यो सूर्य भनेको के हो? राजा हो, ग्रहहरूको राजा हो। राजा कहाँ छ? 1 नम्बरमा छ। 1 नम्बर उसको उच्च राशि हो। राजाले शिरपेच लाएर टक्क बस्यो अरे के उसको सिंहासनमा। अब अहिले बालनको अवस्था भनेको चाहिँ शिरपेच लाएर टक्कसँगले छडी हल्लाएर ल काम गर त भनेर अराउने, जस्तो पहिलाको हुकुमी राजालाई लिएर भन्ने हो भने त्यो अवस्थामा भयो। राजा अफिसमा छ, घर जाने बेलामा राजा के गर्छ? थाकेर जान्छ, षष्ठ भावमा पुगेको हुन्छ कि। सप्तम भावमा पुग्दाखेरि उसको ऊर्जा जम्मै षष्ठ भावमा 6 राशि क्रस गर्दाखेरि छैटौँ राशि भनेको साँझ परेको राशि, बुझ्नु भएन? साँझ पर्ने बेलामा मान्छे थाकेको हुँदैन, थाकेर लखतरान भएपछि राजा कहाँ जान्छ?
हो।
घर जान्छ। अफिसबाट त्यो सिरपेच सिरपेच फुकाएर राजा कहाँ जाने भयो?
हो।
घर जाने भयो र अनि आराम गर्ने भयो नि त। झुलासुला छ भने त्यहाँ हल्लिने होला राजा होइन। अब यताउता चिया ल्याओ पानी ल्याओ भन्ला होइन। त्यो स्थितिमा चाहिँ साँझ परेको अवस्था भनिन्छ। त्यो स्थितिमा बालनको ग्रह छैन होइन। अनि यो वर्षको राजा के हो? बृहस्पति हो। यो वर्षको राजा बृहस्पति र मङ्गल सेनापति हो। र यिनको चाहिँ के छ भनेदेखि बृहस्पति मिथुन राशिमा छ है, र बृहस्पतिको ट्राइनमा मङ्गल शुक्र छ। मङ्गल भने बालन शाहको र मङ्गल शुक्र, शुक्र सबैभन्दा बढी डिग्रीमा भएकाले गर्दा उनी धनाढ्य भए।
बालेन शाहको।
उनले केही कमाउनै परेन, बाबुले कमाइदिए, बराजुले कमाइदिए, त्यही कोट्याउँदा यसको सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो नि भन्ने खालको कुरोहरू आए। उनी राणाहरू जस्तै धनी हुन्, राणाहरूले पनि देशै लुट्याउन् पहिला होइन।
हो।
देशको सतान पुगेकै धनी छन् जम्मै, हेर्नुहोस् न, दरबारका सचिव भएका राजा। अब अहिले हाम्रा राजाकै सम्पत्ति कति छ, बेला बेला आउने गर्छ होइन। अब दरबारमा तपाईँको राजा भएर बसेकाहरूको अब त्यो उयो धेरै पुस्ता अगाडि भएकाहरू अहिले गरिब भए त्यो अर्कै कुरो हो। नभए राणाहरू नै पनि तपाईँको चाहिँ अहिलेसम्म A class, B class, C क्लासका राणा भनेर भनिन्थ्यो। ए क्लासका राणाहरू पशुपति शमशेर राणा राजा ज्ञानेन्द्रभन्दा धनी छन् होइन।
हो।
त्यस कारणले गर्दाखेरि के भने अब सत्ताको नजिक नपुगिकन त दीपक भट्टले पनि त पैसा त जम्मा गर्न सक्दैन थियो नि त। दीपक भट्टको आयो नि अस्ति कुरो होइन।
हो हो।
त्यस कारणले गर्दा सत्ताका नजिक पुगेपछि, सत्ता सिधै लुटेर खाएपछि, जनताको नाश, जनताले गर्नुपर्ने काम नगरेपछि के भयो? पाप भयो। पाप भएको भएन। त्यही पापको कारण पनि हो यो तपाईँको यो बाढीहरू गएको। र कन्सपिरेन्सी थ्योरी लाएर ए बालन यति दिनमा जान्छ उति दिनमा जान्छ भनिरहन्। म चाहिँ यति कन्फिडेन्स छ मलाई कि बालनको कुण्डलीमा सूर्य उच्च छ, चन्द्रमा उच्च छ, त्यो दुईवटा राजयोग भयो। त्यस्तै पछाडि बृहस्पतिको ट्राइनमा मङ्गल र शुक्र छ, भाग्यमानी बनायो, पैसाको कमी रहँदैन। त्यस्तै पछाडि चन्द्रमा उच्च भयो, अर्कातिर मकरको शनि चाहिँ के भयो, दशम भावमा राज्यमा आएर चाहिँ के गर्यो, बडा मजासँगले वर्गोत्तम एउटा मकर राशिमा पक्का घरमा मकर राशिमा राहुलाई लिएर बस्यो। शनिको वर्गोत्तम भाषालाई राहु भनेको एक्सपान्सन गर्ने मायाको कारक ग्रह, जस्तो IT भनेको जम्मै राहुमा पर्छ, इथरबाट आउने। अनि उसको चाहिँ के त भन्दाखेरि बालनको क्षमतालाई फैलाउने काम चाहिँ केले गर्छ, त्यो राहुले गर्छ। त्यसले गर्दा त बालनको लागि त म कुनै ग्रहहरूको कारणले गर्दा उसले राजीनामा दिनुपर्ने अथवा उसले तपाईँको छोड्नुपर्ने, कुनै यहाँ अर्को आन्दोलन उठ्ने अवस्था त म देख्दिनँ। यहाँ 24 गते
भनेपछि बालेन शाहको कुण्डली निकै बलियो छ गुरुज्यू।
बलियो छ, बलियो छ। बालेनले एउटै कुरो, बालेन शाहले एउटै गल्ती के गरे भने, यिनी त जेनजीको नाममा आएको सरकार हो नि त यो, होइन?
बालेन शाहलाई कसैले हटाउन सक्दैन प्रधानमन्त्रीबाट। हो।
जेनजीको नाममा बनेको सरकारले गरेको चुनावबाट यिनीहरू जितेर आएका हुन् नि त। आएकै दिन त्यो राष्ट्रपतिको शपथ खाएकै दिन यिनीहरूले संविधानको एउटा प्रारूप तयार गरेर यो 64को संविधान निलम्बन गर्नु पर्थ्यो कि, अनि त्यस पछाडि सबैलाई चाहिँ राष्ट्रियकरण गर्नु पर्थ्यो उनीहरूको सम्पत्ति, अनि कानुन न फानुन। अब अहिले त्यही संविधान छ, राष्ट्रपति उही बुङ्गो छ, 72 सालको संविधान।
72 सालको संविधान।
अनि त्यो 72 सालको संविधानले यिनलाई कामै गर्नु दिँदैन नि। काम गर्नु नदिएको कारण त्यो हो कि यिनले ठोकेर अगाडि लानुपर्ने हो, यिनले अलि त्यो आँट गर्न सकेनन्। किन आँट गर्न सकेनन् सम्झिन्छु। मङ्गल पनि हिमतिलो ग्रह हो, सूर्य पनि हिमतिलो हो, चन्द्रमा पनि हिमतिलो छ, चन्द्रमा मनको कारक ग्रह पनि उनको राम्रो छ। सायद उनले हेर्दै होला नि त्यो मौका, त्यो अवसर, होइन?
हजुर गुरुजीको पूर्व अनुमान त अब ज्योतिषीय हिसाबले तपाईँको चाहिँ जुन एउटा छ नि त्यो भविष्यवाणी।
अब जस्तो राजाको विषयमा कुराहरू, यो बृहस्पति नि यो वर्षको राजा हो के। अब हाम्रो राजाको कुण्डली बाहिर आएको जुन ज्योतिषहरूले भन्नुहुन्छ त्यो त्यसमा सत्यता छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने राजाको कुण्डली जसले जसले हेर्न पाउँदैन, राजज्योतिषले मात्रै हेर्न पाउँछ, होइन? बृहस्पति राजा भएका वर्ष राजा आएनन् भने अर्को वर्ष बुध पङ्गु ग्रह राजा हुन्छ, लुते ग्रह बुधै मन्त्री हुन्छ भने यो 84 भित्र, यो 83 भित्रमा भनौँ न, 83 भित्रमा राजा आएनन् भने आउँदैनन्।
ए अन्तिम वर्ष नै हो 83 साल राजा आउने भए 83 सालमै आउँछ।
यो अन्तिम, यो इन्डिङ वर्ष, यो मिन राशि भनेको इन्डिङ, शनिको पनि इन्डिङ राशि हो। यस 30 वर्षमा एउटा राशिमा पुग्ने शनि अर्को वर्ष मेष राशिमा जान्छ, होइन? अनि फेरि राजा पनि, वर्षको राजा पनि के हुन्छ, संवत्सरको राजा बुध हुन्छ। बुध भनेको नपुंसक, नपुंसक ग्रहले त ल्याउँदैन, होइन? त्यसले गर्दाखेरि आउने भए यही वर्ष आउनु पर्यो, बालेनले नै ल्याएर राख्ने पो हुन् कि, होइन?
त्यो पनि छ गुरुज्यू, सम्भावना छ। बालेनले राजालाई ल्याएर गद्दीमा राख्ने सम्भावना छ, राजा ज्ञानेन्द्र शाहलाई श्रीपेच लगाउने।
सम्भावना कसरी रहन्छ भने यतापट्टि तपाईँको बक्री हुन्छ बृहस्पति, बृहस्पति बक्री सेप्टेम्बर के अरे नोभेम्बर 12 मा हुँदाखेरि शनि मार्गी हुन्छन्।
हजुर।
त्यति बेला अलिकति अप्ठ्यारो पो पर्छ कि भन्ने, उनलाई अप्ठ्यारो पो पर्छ कि मलाई भन्ने भयो भने र उनको विवेकले काम गर्यो भने ल्याउन सक्छन्। उनको विवेकले काम, अब त्यो मान्छे
भनेपछि राजा आउने नै हो नेपालमा भने यो 83 सालमै आउने हो।
आउनु हो, होइन भने अब बालेनले हाँक्छन्।
देशमा राज संस्था 83 सालपछि आउँदैन।
83 सालपछि राज संस्था आउँदैन। 83 सालपछि राज संस्था आयो भने पनि भद्रगोल हुन्छ, भद्रगोलले टिक्न दिँदैन, त्यो आउँदै आउँदैन। ए 83मै आउनुपर्छ, यही नै हो, यही 83 सालै हो, यही साल हो, यो लास्ट हो।
भनेपछि उपयुक्त वर्ष भनेकै राज संस्था आउने 2083 सालै हो, यही साल हो।
यो किन लास्ट हो भने शनि अहिले मिनमा छन्, मेषमा चाहिँ गइहाल्छन्।
भदौ आइसक्यो।
इन्डिङ वर्ष हो नि त शनि 30 वर्षपछि, अब 30 वर्षसम्ममा त राज संस्था के हुन्छ हुन्छ नि, होइन? राजाको आयु कति भइसक्यो? 4 सालको मान्छे अहिले चाहिँ 76-77 वर्षको राजा भइसके। अब तपाईँको अब पनि नायकै ल्याउँछन्,
80 वर्ष भइसक्नु पनि राजा ज्ञानेन्द्र शाह त 79 80।
80। अनि हाम्रो देवाजी चाहिँ 85 वर्षको हुनुभयो। उहाँको कुण्डली नै हेरेको छु मैले 2000 साल भदौ 24 गतेको मान्छे उहाँ। अनि अहिले कति भयो देवाजी? 84 पुगेर 85 होइन, होइन 84 सालमा त्यति हुन्छ, 83 पुगेर 84 लाग्नुभयो उहाँ होइन।
हो।
84 वर्षमा उहाँ चाहिँ फेरि राहु चुहाउँदै हुनुहुन्छ, त्यो प्रधानमन्त्री बन्ने त्यत्रो पैसा उडाएको मान्छेले बिर्सिया छन्। फेरि उहाँको मारकेश दशा चलिरहेछ, उहाँको चाहिँ मारकेश दशा चलिरहेको छ।
शेरबहादुर देउवाको चाहिँ त्यो भनेको त्यसले के गर्छ?
मारकेश दशा, मारकेश भनेको चाहिँ कस्तो भने जस्तो बुध चाहिँ उहाँको द्वितीय भावमा बसेको छ, उहाँ कन्या लग्नको सिंह लग्नको मान्छे, कन्याको बुध चाहिँ के हुन्छ त भन्दाखेरि द्वितीय भावमा परम मारकेश हुन्छ। मारकेश भनेको मार्ने कुरो, कुटाइ त खाइहाल्नुभयो, नराम्रो बेइज्जत पनि भयो।
हो।
मारकेशको ग्रहको ऊ आउँदा हामीलाई पनि हामी आफू अनुसारको दुःख दिन्छ कि। अब उहाँको अब प्रधानमन्त्री हुनुभएको थियो र बाहिर धेरै अपयस फैलियो, तपाईँ हाम्रो घरभित्र सेलाउला त्यति हो, तर दुःख त दिन्छ होइन।
हजुर।
त्यो राजालाई पनि छोड्दैन ग्रहले, रङ्कलाई पनि छोड्दैन।
गुरुजीले कुरा गर्नु पनि गुरुजु कि यो देशमा राजसंस्था आउने हो भने 2083 सालमै आउनुपर्छ, त्यो बाहेक नेपालमा राजसंस्था अब आउन गाह्रो छ, आए पनि शान्ति हुँदैन।
83 अन्तिम हो, इन्डिङ वर्ष हो नि त यो, आउँदैन, धेरै आउँदैन। 83 भित्र आयो भने आयो, आएन भने आउँदैन। र
ल्याउने भनेको बालेन शाहले नै होला, राजा ल्यायो भने पनि अरू कसैले ल्याउन सक्छ?
एउटा कुरो फेरि अर्को पनि मैले के देखिरहेको छु भनेदेखि अब यो ग्रहहरूको जुन परिस्थिति बनेर गएको छ नि, नेपालमा पोल त सिफ्ट हुन्छ हेर्नुहोस्, भनेको पावर सिफ्ट त हुन्छ यहाँ। यहाँ त बालेनले डराउनु पर्ने त केही पनि, यहाँ त न अमेरिकाले केही गर्न सक्छ, न भारतले यहाँ आँखा भारतले यहाँ आँखा लगायो भने त्यसको 10वटा देश 7 टुक्रा हुन्छ त्यो है। भारतले आँखै लाउन सक्दैन यहाँ। यो अझ यो काठमाडौँ उपत्यका भनेको त यो त नेवार संस्कृति, नेवार संस्कृतिले तपाईँको अहिलेसम्म पनि आचाजु र गुबाजुहरूले चाहिँ तन्त्र चलाइरहेछन्। उनीहरूले जति तन्त्र, उनीहरूको तन्त्र पुस्तान्तरण भएर आइरहेछ। जस्तो मेरो चाहिँ बुवा ज्योतिषी हुनुहुन्थ्यो, मैले गरेँ, अब छोरामा छैन नि, त्यस्तो होइन। उहाँहरूको चाहिँ के भने नवदुर्गाको आचार्यहरू कहिलेदेखि बसेका हुन्, उनीहरू तिनै छन्। अब तुलाजा भवानी भन्छ, तलेजु भवानी पनि भन्छ, अब त्यसको आचार्य पनि पहिलादेखिको परम्परागत छन्। त्यसले गर्दाखेरि यहाँ गुबाजुहरू पनि छन् होइन। गुबाजु भनेको चाहिँ बुद्धिस्टहरू, गुबाजुहरू भनेको चाहिँ हाम्रो पुरेत भने जस्तो, आचार्य भनेको चाहिँ हाम्रो पुरेत भने जस्तो, पुजारी भने जस्तो। यहाँ सबै मन्दिरमा हेर्नुहोस् तपाईँको चाहिँ उहाँहरू नै हुनुहुन्छ। त्यसले गर्दा नेवारिजम, नेवारी तन्त्र यो यन्त्रमाथि बनेका सहरहरू हुन् भनेर त यहाँ हाम्रो भक्तपुर क्याम्पस पढाउने एकजना सरले किताबै निकाल्नु भएको छ, डाक्टर के होइन उहाँले। त्यस कारणले गर्दाखेरि पनि यो काठमाडौँ उपत्यकामा त यहाँ त कस्ता कस्ता सिद्ध पनि आएर यहाँ हिँडे। त्यो खोर्सानीको हवन लगाउने 108वटा माला लाएर यहाँ दारी पालेको एउटा बुढो आउँछ नि, त्यो काली बाबा, त्यो पङ्गु पाखण्डी, त्यो तपाईँको 108वटा माला लाएर उसको भित्र चाहिँ फोहोर छ भने बाहिर माला लाएर देखाएर के हुन्छ?
काली बाबा।
अब त्यहाँ पशुपतिमा हवन गर्ने भनेर बनारसबाट चाहिँ मान्छे लिएर आयो गिरिजा बाबु हुँदैखेरि, अनि त्यो हवन गरेका भोलिपल्ट ठुलो आँधी र हुरी आएर तिनीहरूको त्यो हवन कुण्ड सखा भएर त्यो काली बाबै भागो त्यहाँबाट होइन।
हो। हो।
त्यहाँ कोही नि, त्यहाँ कोही चाहिँ त्यो
खुर्सानीको हवन गर्ने बाबा। हो।
खोर्सानीको हवन त्यो कसरी गर्यो है, घिउ राखेर गर्यो होला। घिउ राखेर तपाईँ जति हाल्नुहोस् न केही पनि हुँदैन आँखामा, घिउले साफै मुछेर हवन गरेपछि घिउले त्यो खोर्सानीलाई गनाउनै दिँदैन। अनि तपाईँको चाहिँ त्यो के भनेदेखि कस्ता कस्ता सिद्ध मैहो सिद्ध भनेर आएर बस्नेहरू पनि 3 दिन नटेकेका छन् के पशुपतिमा। त्यसले गर्दा यहाँको चाहिँ यो भैरव शक्ति, शिवजीको शक्ति, पशुपतिनाथ मान्नका लागि इन्डियनहरू कति आउँछन् यहाँ। उनीहरूको देशमा ज्योतिर्लिङ्ग मात्रै छ क्या, 14वटा ज्योतिर्लिङ्ग मात्रै छन्, तर खास मूल पशुपतिनाथ शिवजी त यहीँ हुनुहुन्छ नि त।
गुरुजु, राजा ज्ञानेन्द्र शाहको कुण्डली कस्तो तपाईँलाई थाहा छ?
त्यसले गर्दा सुमेरु भनेको माला जप्दाखेरि नि, माला जपेर गएपछि एउटा गाँठो पारेको डल्लो आउँछ नि, हो त्यो सुमेरु जस्तै हो क्या नेपाल, विश्वको सुमेरुकै हो। त्यसले गर्दा नेपाललाई कसैले खान सक्दैन, नेपाललाई कसैले केही गर्न सक्दैन। जसले आँखा लगायो त्यो गयो। मोदीले
नेपालको कुण्डली बलियो छ त गुरुजु?
बलियो छ नि, नेपाल आफै बलियो छ नि तपोभूमि भएकाले। यहाँ सबै जन्मेका, त्यो अयोध्यामा जन्मेको, उहाँ जन्मेको त इन्डियाले त्यो तपाईँको चाहिँ नि आफ्नो प्रचार प्रसार गरेको। इन्डियाले त हामीलाई भारतवर्ष बनाइदियो, हाम्रो त हिमवत खण्ड हो। पहिला पहिला हिमवत खण्डे भनेर चाहिँ सङ्कल्प लिन्थे होइन, भारतवर्षै बनायो, भारतले बनाएको थियो होइन, भरत राजाले राज्य गरेको हुनाले सबैमा भरत राजाले राज्य गरेको हुनाले भारत भएको।
हो।
तर हिमवत खण्ड भनेको त तपाईँको उहिले तपाईँको वशिष्ठ ऋषिकै पालादेखि छ नि। वशिष्ठ ऋषि भनेको त सतयुगका हुन्। वशिष्ठ ऋषिले तपस्या गरेको ठाउँ छ यहाँ, व्यासले तपस्या गरेको ठाउँ छ यहाँ। तपाईँको चाहिँ कहीँ कहीँ जानुभयो भने तपाईँका चाहिँ मैले देखाएको छु शिवलिङ्गहरू छन् ढुङ्गामा।
तर यो देश किन अशान्त छ त गुरुज्यू? सतीले सरापेको देश भन्छन् कतिले।
त्यो होइन, सतीको श्रापले केही होइन, सतीको कुरा गर्नुभयो तपाईँले, ठिक ठाउँमा आउनुभयो तपाईँ। सतीले श्रापेको देश त्यो होइन, सतीले श्रापेर त्यो भएको होइन। यहाँका राजादेखि लिएर पृथ्वीनारायण शाहले देशलाई एउटा थुवामा उन्नुभयो, एउटा एकीकरण गर्नुभयो। अब त्यो एकीकरण गर्ने मान्छेको शालिगै ढलाए, अब त्यहाँभन्दा ठुलो पाप के हुन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि राम्रो काम गरेको छ नि त, राम्रो काम गर्नेको त इतिहासले पनि राम्रो नाम लेख्छ नि।
हो, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग भत्काउने काम भयो, थुक्ने काम भयो।
हो, पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशहरू अहिलेसम्म मिलिरहेछन्। दुई ढुङ्गा बिचको तरुलो, जाई कटक गर्नु झिकी कटक नगर्नु, होइन, सबै मिलिरहेछ नि।
हो।
त्यस कारणले गर्दाखेरि हो त्यो पथहरू छोडेर पनि हो कि राजालाई किन हटाउनु परेको थियो दरबारबाट, हिन्दू धर्म किन हटाउनु परेको थियो? हिन्दू धर्म हटाउने बेला यही देउवाहरू थिए। अहिले म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर तिनचोटि कराउनुपर्छ, त्यो खुवाला राक्षसले दाना पानी पारिबाट। अनि यहाँ हिन्दुइजम बनाएर अनि भारतलाई सजिलो भयो, यहाँ हिन्दू यहाँ ल्याएपछि त हामी त हिन्दू नै हो नि भनेर हिन्दू हम एकै भनेर नेपाल लिन खोज्यो कि। इन्डियाको कर्तृत्व बुझिन्छ नि। यी देश बेचुवाहरू हुन् कि यी अगाडिका शासकहरू जति छन्, यो बालनभन्दा अगाडिका शासकहरू सब देश बेच्नेहरू हुन्। यिनीहरू एमसिसी ल्याएको यिनीहरूले नै हो, पारित गरेको यिनीहरूले नै हो।
हो
बालेन अहिले यति बेला भए भ्रष्टाचार गरेको छ सयौँ वर्ष, तपाईँको चाहिँ सयौँ वर्षको भ्रष्टाचार बालेनले आएर 3 महिना ठिक गरिदिने।
हो।
त्यसले गर्दा बालेनको त मूल्याङ्कन 1-1.5 वर्ष 2 वर्षपछि पो गर्ने हो त, भर्खर सुरुवात छ,
बालेन शाहलाई कसैले पनि पदबाट, प्रधानमन्त्री पदबाट हटाउन सक्दैन, कुण्डली बलियो छ।
हटाउन सक्दैन। उनको कुण्डली डिभाइन पावरले उभ्याएको मान्छे हो, सुपर कन्सियसले उभ्याएको मान्छे हो बालेन। केही काम गर्दाखेरि नजान्नु, अब भनौँ न परिपक्व त छैन नि त, परिपक्व नभएको कारणले गर्दा राज्य चलाउनलाई कर्मचारीलाई के गर्नुपर्छ, सिपाहीलाई के गर्नुपर्छ आदि इत्यादि पढ्न पनि समय लाग्छ कि।
हो हो।
ती कुराहरू नजानेकाले गर्दाखेरि केही कुराहरूमा मिस्टेक भयो होला, तर ती क्षति भएको छैन, सानातिना मिस्टेकहरू भए उनीबाट, ती सानातिना मिस्टेकलाई उनले सच्याउँदै जानुपर्छ। उनले म सक्छु भन्ने कन्फिडेन्सका साथ हिँड्यो भने उनलाई चाहिँ कसैले चलाउन सक्दैन। मेरो चाहिँ भनाइ यही नै छ।
नेपालको कुण्डली कस्तो छ त गुरुजी? अब यो बाँकी वर्ष
नेपालको कुण्डली बलियो छ,
बलियो छ नेपालको।
बलियो छ। नेपालमा
विश्वमा सङ्कट आए पनि नेपालमा आउँदैन।
पश्चिममा त अब ठुलै सङ्कट आउँछ हेर्नुहोस्। अब युरोपमा युद्ध दन्किसक्यो, अब अमेरिकातिर लम्किन मात्रै बाँकी छ। अब ऊ हाम्रो उता छ नि ठुलो राजा
किम जोन, किम जोन।
उत्तर कोरियाको किमजोङ, उसले चाहिँ अब सर्ट उचालेर लगेर ठ्वाक्क खसाउन मात्रै बाँकी छ हेर्नुहोस्। अरू बाँकी कुरोहरू तमाम भइसकेका छन् होइन।
हो।
त्यस कारणले गर्दाखेरि हुन त अब हेर्नुहोस् अमेरिकनहरूले चाहिँ अब 1600 कतिदेखि राज्य गरेको विश्वमै बादशाह नै अमेरिका हो। अहिले पनि 17को नाम लिइन्छ, 17जना चाहिँ के छन् ट्रिलियनरहरू छन् अमेरिकामा। तिनीहरूकै हातमा छ कम्पनी, तिनीहरूकै हातमा छ सरकार। CIA भनेको के को अमेरिकाको हुन्छ, तिनीहरूको हो, ती जुजहरू हुन्। त्यसैले गर्दा त्यो इजरायललाई बचाइरहेछन् होइन। ट्रिलियनरहरूसँग सम्पत्ति छ। अब अहिले त के आइरहेको थियो अस्ति न्युजमा भने उनीहरूले अब अमेरिका सुरक्षित छैन भन्ने बुझेर भुटान यता न्युजिल्यान्ड कुन सुरक्षित छ भनेर हेरिरहेछन् किन्नलाई। त्यसै ट्रम्पले ग्रिनल्यान्ड भन्ने होइन कि, ट्रम्प पनि त्यही ट्रिलियनरहरूमा त पर्छ नि।
हजुर गुरुजी, अब तपाईँले गरेको एउटा भविष्यवाणीको निकै चर्चा भयो नेपालभर नै।
बिल गेट्स
तपाईँले भन्नुभएको थियो मसँग पनि अन्तर्वार्तामा र अर्को एउटा हाम्रो ठाकुर बेलबासेज्यूको अन्तर्वार्तामा पनि भन्नुभएको थियो कि नेपालमा एउटा ठुलो आन्दोलन हुन्छ, त्यो आन्दोलन युवाहरूले गर्छन्, त्यो आन्दोलनपछि बालेन शाह प्रधानमन्त्री भएर आउँछन्, कसैले रोक्न सक्दैन र यो संविधान पनि च्यातिन्छ भनेको भविष्यवाणी सब मान्छे, नेपालभरको मान्छेलाई यो थाहा छ, सबैले हेरेका छन्।
गर्छन्, हुन्छ, सक्दैन।
तपाईँको खोजी पनि हामीलाई पनि धेरै फोन आएको थियो, उहाँलाई गुरुजीलाई भेटाइदिनुहोस् भनेर। गुरुजीको यो भविष्यवाणी के थियो?
मेरो भविष्यवाणी चाहिँ
यो तपाईँको मिलेपछि बल्ल तपाईँको चर्चा, मान्छेले तपाईँसँग अन्तर्वार्ता त हामीले लिएका थियौँ, तपाईँलाई चिन्छन् धेरै मान्छेले, तर यसपछि तपाईँको अझ बढी चर्चा भयो। यो भविष्यवाणी के थियो?
तर एउटा कुरो के भने तपाईँहरूले चिनेका मान्छेहरू, नेपाल वानमा म काम गरेँ, ज्योतिषको कार्यक्रम चलाएको मान्छे हुँ, ज्योतिषको कार्यक्रम चलाउँथेँ। अहिले बालेनको असीम शाह भन्ने छैनन्, त्यो मेरो ज्योतिष कार्यक्रमको प्रोड्युसर थिए ती,
राजनीतिक सल्लाहकार असीम शाह।
राजनीतिक सल्लाहकार असीम शाह चाहिँ मेरो कार्यक्रमको 4 वर्ष प्रोड्युसर थिए। अनि उनी के भन्थे, मलाई त यो ज्योतिष ज्योतिष केही आउँदैन गुरु, म त खालि यो क्यामेराम्यानहरू मिलाइदिने, हजुरलाई चाहिँ ट्याक्क उ गरिदिने हो, अरू जम्मै तपाईँकै जिम्मा है भन्थे कि तिनी। अब भनौँ न कार्यक्रमको इन्चार्ज चाहिँ उनी थिए। मैले त्यहाँ काम गरेँ 5 वर्ष।
हजुर।
अब त्यस पछाडि त्यहाँ छोडेपछि मैले एबी न्युजमा भास्करजी कहाँ गएर 5 वर्ष गरेँ। टिकाराम यात्रीहरू यिनीहरू सबै मैले त्यहीँ चिने हो होइन। एकताका हरिशरण लामिछाने पनि पुग्नु भएको थियो त्यहाँ न्युज डेस्कमा होइन। अब धेरै यो राजेन्द्र बानियादेखि लिएर सबै चिन्छु म, उनीहरूले पनि मलाई चिन्छन् होइन। एकातिर त म साहित्यकार हुँ, स्वागत नेपाल चाहिँ हाम्रो के हुँदा न्युज चिफ हुनुहुन्थ्यो उहाँ, यो के अरे नेपाल समाचार पत्रमा। त्यति बेला उहाँले छाप्नु भएको छ मेरा धेरै आर्टिकल, 2 वर्ष करिब करिब मैले मेन कोलमै लेखेँ होइन। भनेपछि साहित्य कवि त म हुँदै हुँ, अब एक्स्ट्रा म ज्योतिषी पनि हुँ होइन। अब तर धेरै कुराहरू मैले मिल होइन, अहिले पनि म नाम दिन सक्छु साथीहरूको, विमल निवादेखि लिएर धेरैको नाम दिन सक्छु।
तपाईँले गरेका भविष्यवाणी ठ्याक ठ्याक मिलिराखेका छन् फेरि।
उहाँहरूकै अगाडि मैले अब 48मा ढुङ्गा हान्ने बित्तिकै 48मा चुनाव उठ्न जाँदा त पञ्चहरूले ढुङ्गा खायो नि त। मैले हेर्नु होला अहिले त ढुङ्गा हाने, तर अब अलिक पछि 53-54तिर चाहिँ पहिला लोकेन्द्रबहादुर चन्द, त्यहाँबाट सूर्यबहादुर थापा लगातार लगातार प्रधानमन्त्री हुन्छन् है भन्दाखेरि तपाईँका ज्योतिषका किताब सबै जलाइदिनुहोस् भन्नुभयो साहित्यकार साथीहरूले। तर भरे पुग्दाखेरि छक्क पर्नुभयो। सांसदै नभएको मान्छेलाई मैले पहिल्यै सांसद तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भन्दाखेरि उहाँले पछि मलाई सल्लाहकार पनि दिनुभयो, प्रेस सल्लाहकार बनाएर राख्नुभयो। त्यो त प्रेसका साथीहरूलाई पनि थाहा छ, पुरानाहरूलाई। भने ज्योतिष नपुग्ने होइन क्या, ज्योतिष पुग्छ। धेरैजनाको मिलाएको छु। विमल सरलाई मुख्य सचिव हुनुहुन्छ भनेको थिएँ, हुनुभयो होइन। लोकमान सरलाई चाहिँ नि तपाईँ मुख्य सचिव बन्नुहुन्छ, त्यहाँबाट अख्तियार प्रमुख बन्नुहुन्छ भनेको हुनुभयो होइन। तर अख्तियार प्रमुख भएर जसरी नाथे त्यो अख्तियार एउटा संवैधानिक अङ्ग मात्रै हो, त्यो अख्तियारलाई कसैले चिनाउन सकेका थिएन। लोकमानले जसरी चिनाएको थियो नि, राज्य दोस्रो राज्य भयो यो लोकमान बसेर भनेर विरोध भयो।
हो।
त्यसरी हाँक्नु पर्ने के यो प्रधानमन्त्री चाहिँ बालेनले अहिले त्यो लोकमान सरले त्यो अख्तियार चलाउँदा के गरेको थियो भन्ने सिक्नुपर्ने, लोकमान कहाँ गएर उसले ट्युसन पढ्नुपर्ने। म त सिधै भन्ने छु, गर्नेलाई गरेको भन्नुपर्छ कि। अब उहाँले के के गर्नुभयो, अब त्यो कन्सपिरेन्सी थ्योरी त आइहाल्छ। बालेनले उता मुस्ताङ गएको, अब निजी भ्रमणमा गएको, आफ्नो खुसीले गए, अब कति खर्च सरकारी गरेको छ, कति आफ्नो गरे होला। अब तपाईँको चाहिँ भन्छन् के त्यो युरेनियम चाहिँ कोट्याएर कोर्टको खल्तीमा उसले हालिहाल्छ, अनि त्यस पछाडि ट्रम्पलाई बुझाइहाल्छ भन्ने जस्तो कुरा गर्छन् कि। त्यस्तो पनि हुन्छ।
गुरुजी, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने सम्भावना के छ?
दाबी जेरो माराकेस चलिरहेको छ, के को प्रधानमन्त्री बन्नु, जेरो। प्रधानमन्त्री बन्ने सम्भावना जेरो,
शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैनन्।
बन्दैन, ठोक्केर भन्छु म, बन्दैनन्, लेखेर राख्नुहोस्, कुनै बन्दैनन्।
केपी शर्मा ओली, प्रचण्ड,
यी पुराना कुनै आउँदैनन्, जुगा फुलेको मान्छे आउँदैन भनेर मैले भनिसकेको छु मिडियामा। अब आए युवा आउँछ, बरु गगन थापा आउन सक्छन् होइन।
गगन थापाको प्रधानमन्त्री बन्ने योग छ?
अस्ति मलाई एकजना मित्रले ल्याएर यहाँ कुण्डली देखाउनु भयो। पहिला मलाई एउटा कुण्डली उहाँहरूकै मित्रले ल्याएको थियो, त्यो कुण्डलीमा त जम्मै 12औँ घरमा ग्रह बसेका छन्। यो 12औँ घरमै ग्रह बस्या हो भने त गगन थापा त मन्त्री भए दुईपल्ट कि एकपल्ट, त्यति नै हो भने मैले होइन, त्यति नै हो भने। तर त्यो चाहिँ 12औँमा थियो, अहिले त लग्नमा बसेको ल्याए, जन्म टाइमै फरक छ। अब त्यो हो भने त ठुलो राजयोग छ नि त उसको। बरु
गगन थापा पनि पछि तपाईँलाई ल्याएको कुण्डली अनुसार प्रधानमन्त्री बन्ने योग छ।
अब ऊ अझै त युवै हो नि, 60 वर्ष नयाँ छैन नि।
हो।
त्यसले गर्दाखेरि अब युवामा गनौँ न, 60 वर्ष नआएका मान्छे, 60भन्दा कम उमेरकालाई हामी युवामा आएकौँ ल, युवै पनि हो होइन। राजनीति गर्ने मान्छेले अब खानलाई अब अमेरिका ट्रम्प पनि त 78 वर्षको भयो नि, गरिरहेछन् होइन।
हो।
त्यसले गर्दाखेरि अब बुढा पुरानाहरूलाई दिनुपर्छ भन्ने हिसाबले त्यो आफ्नो ठाउँमा छ। तर युवाको जमाना छ कि जेनजीको जमाना के अहिले त
अब चाहिँ युवाहरू बाहेक अरू यो सत्तामा आउँदैनन् अब।
युवा अब भनौँ न युवा 60 वर्षसम्मका युवा, 60 नआएका चाहिँ आउँदैन।
हजुर गुरुजी, रवि लामिछाने प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, के छ योग?
यो मलाई अप्ठ्यारो क्वेसन किन सोध्नुभयो भने यहाँ निकिता चाहिँ आउनुभएको थियो, उहाँले बिहा गर्नुभन्दा अगाडि
राजसभा सभापति निकिता पौडेल आउनुभएको थियो, उहाँको धर्मपत्नी।
निकिता पौडेल चाहिँ आउनुभएको थियो, लामिछाने नभइकन होइन।
ए पौडेल हुँदाखेरिमा आउनुभएको थियो।
र उहाँको पौडेल हुँदाखेरि एकजना पौडेलले नै लिएर आउनुभएको थियो। उहाँको कुण्डली हेरेँ, दुई चारवटा कुरा सोध्नुभयो, मैले भनेँ होइन। अनि अब यो प्रेम छ छैन, उहाँ बिहा गरेको मान्छेलाई मैले प्रेम छ कि छैन तपाईँको भनेर सोध्ने कुरो पनि भएन। उहाँले मेरो प्रेम फलानासँग छ भनेर पनि भन्नु भएन। अलिक पछि म आएको, मैले चाहिँ चिनाएको 5-6 महिनापछि रवि लामिछानेसँग उहाँको बिहा भयो। त्यस पछाडि फेरि निकिताजी नै आउनु भएन। रविजीको कुण्डली पनि मलाई कसैले ल्याएर दिएन। रविजीको कुण्डली मैले हेरेको छैन। बालेनजीको कसरी हेरेँ भनेर भन्नुहुन्छ भने त्यसको कहानी अर्कै छ, त्यो मैले भनिसकेको छु होइन। त्यो गुगलमा लेखेको डेट तलमाथि हुनसक्छ कि, जस्तो
हो, भनेपछि बालेन शाहको आधिकारिक कुण्डली तपाईँलाई थाहा छ।
मैले पनि तपाईँको त्यो ऊ छ नि गुगलमा राखेको डेट त्यो तलमाथि राखेको छु होइन। कसैले पनि त्यो गुगलमा चाहिँ सही डेट हाले हुँदैन।
हो।
अन्त गुगलमा लेखेको कुण्डली बनाएर अनुमानित हिसाबले बजारमा प्रचार गरेर हुन्छ? हुँदैन नि।
गुरुजी, अब पहिलाको भविष्यवाणी जस्तै अब अन्त्यमा अब देशको भविष्यवाणी, प्रधानमन्त्रीको भविष्यवाणी, देशको राजनीतिक भविष्यवाणी के छ?
बालेनले मलाई केही दिएको पनि छैन, बालेनसँग मैले केही लिएको पनि छैन, बालेनसँग मेरो चिनजान पनि छैन। उनले मलाई, मैले एक दिन फोन गरेँ आयो नगरपालिकामा, मेरो फोन तुरन्तै मेरो नाम भन्ने बित्तिकै उहाँले उठाउनु पनि भयो। को थियो सेक्रेटरी, म कवि उदय निरौला बोलेको भनेको, उहाँले नमस्कार सर आउनुहोस् न भेटौँ भन्दाखेरि म त टाढा छु हजुर, अब आउनुलाई भक्तपुर छु। मलाई किताब बेच्नु थिएन, थिन त थिए मसँग, जो साहित्यका किताबहरू छँदैछन् होइन, मलाई किताब बेच्नु थिएन, केही थिएन, मेरो भेट्ने काम पनि केही थिएन। अनि मैले एक दुई दिनपछि म भेट्छु नि त हजुर भने, मैले फोनै उठाउँदैनन् बालेनले भन्ने सुनेको हुनाले, त्यो पनि एकजना सचिवज्यूले भन्नुभयो र, भनेको भूतपूर्व सचिवले भन्नुभयो र, अनि मैले ए बालेनले फोनै उठाउँदैनन् भनेपछि अनि मैले फोन गरेको हो, पत्ता लगाएर मोबाइल नम्बर सम्बर पत्ता लगाएर अनि मैले फोन गर्दा उहाँले फुत्तै उठाउनु
हजुर गुरुजी, अब देशमा के हुन्छ अन्त्यमा भनिदिनुहोस् सम्पूर्ण।
भयो। त्यो
तपाईँको भविष्यवाणी त ठ्याक ठ्याक मिल्छ नि त, अब के हुन्छ ठ्याक्कै चाहिँ देशमा?
मेरो र उहाँको त्यो ग्रहको ऊ के भन्ने त्यो लाइन मिलेर, ग्रहको रेज मिलेर हो कि उहाँले फोन चाहिँ उठाउनु भयो, मेरो चाहिँ अरूको उठाउनु भएन भन्छन्।
अब
अहिले मैले भेट्न चाहेको भए सक्थेँ होला होइन, मैले तपाईँको ज्योतिष पुर्याएको हो नि भन्दै जान पनि सक्थेँ होला, अथवा म कवि हुँ नि भन्दै जानु पनि सक्थेँ होला, तर म गएको छैन, किनभने मेरो कामै छैन।
देशमा के हुन्छ गुरुजी अब अन्त्यमा? हो,
उहाँसँग के लिनु छ र, देश बनाए भयो नि, देश चाहिँ बनाउनुहोस् उहाँले, त्यही हो।
अब पहिलाको भविष्यवाणी जस्तै गुरुजी अन्त्यमा देशको अबको भविष्यवाणी ठ्याक्कै के हुन्छ भन्नुहोस् त।
यो अर्थ बजेट खत्तम ल्यायो नि त, अर्थ बजेट त्यसरी ल्यायो नि त। गरिबलाई दिरा बिमा पनि खोज्ने, म बिमामा पैसा दिन सक्दिनँ भन्नु त्यो स्वर्णिम वाग्लेले, त्यो सालेले पो तपाईँको युएनडिपीमा कि कहाँ जागिर खाएर त गरिबको स्थिति हेर्नुहोस् त, त्यो बदमास मान्छे हो क्या त्यो, त्यसलाई ल्याउनै नहुने हो।
हो
अब त्यस्तै त्यस्तै मान्छे हुल्याएको छ त्यो राजसभाभित्र 60% मान्छे कामै नलाग्ने छन् जस्तो लाग्यो मलाई। त्यस्तै त्यस्तै के उता उता मिलेर बाहिर बाहिर खाना, कता इभी गाडीको पनि आयो, ऊ आएपछि त्यो त भ्रष्टाचारी नै हो।
हो हो,
त्यो पहिला योजना आयोगमा बस्दा पनि त्यसले कति लुट्या छ, त्यसको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ त्यसको गर्नुपर्ने हो।
अर्थमन्त्री यो देशको सही भएनन्
भएन भएन, त्यो मान्छे पटक्कै भएन।
गुरुजी। अब अन्त्यमा चाहिँ देशको भविष्यवाणी पहिलाको जस्तै गरिदिनुहोस् न, के हुन्छ अब देशमा चाहिँ?
त्यसको त्यो अनुहारमा हेर्नुहोस् न, शुक्र र तपाईँको चाहिँ उसको शनिको प्रभाव परेको छ है।
स्वर्णिम वाग्लेको अनुहारमा।
शुक्र र शनिको प्रभाव परेको मान्छे भ्रष्टाचारी हुन्छ। जब शनिले शुक्रलाई फलो गर्छ नि, जता पाए त्यतै पैसा खाने हुन्छ त्यस्तो मान्छेहरू।
गुरुजी अब अन्त्यमा तपाईँसँग म
तपाईँको फेस हेरेर पनि म धेरै कुराहरू भनिदिन सक्छु नि त, तपाईँ के प्रभावित हुनुहुन्छ नौ ग्रहमा तपाईँको चाहिँ ठक्क जस्तो तपाईँको पनि शुक्र चाहिँ आउँछ, तर तपाईँको शुक्रको साथमा ऊ आउँदैन, के अरे बुध, मङ्गल आउँछ तपाईँको है। मङ्गल र शुक्रको कनेक्सन छ तपाईँसँग, तपाईँ बौद्धिक पनि हुनुहुन्छ, तपाईँमा पनि त्यो छक्का पन्जा जान्नुहुन्न तपाईँ, हुन्छ नि ब्ल्याकमेल गर्ने किसिमको हुन्छ नि, त्यस्तो आजसम्म गरेको छैन भन्छु म।
छैन गुरुजी।
तपाईँले आफूले जति कमाउनु भयो, तपाईँको बुवाहरूले जति कमाइदिए त्योभन्दा बाहेक तपाईँले दायाँ बायाँ गरेको छ जस्तो मलाई लाग्दैन। तपाईँको फेसले त्यस्तो देखाउँछ,
छैन छैन गुरुजी, त्यो चाहिँ।
फेसबाटै पनि चिनिन्छ मान्छे, हाँस्दा चिनिन्छ।
गुरुजी अब तपाईँले पहिला गरेको भविष्यवाणी जस्तै
ओह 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 भाइमा हेर्नुहोस् न, तपाईँको ट्याक्कै सूर्यको प्रभाव आउँछ क्या। नेता हुनुपर्ने नेतृत्व गुण कस्तो छ? छ कमान्डिङ गुण।
भाइको ठिकै छ, राम्रो गर्छन्।
अनि तपाईँसँग त अब भयो, अलि वरपर यसो विचार गर्दा उहाँको कमान्डिङ गुण छ कि छैन?
छ छ।
ह्यान्ड खिच्न सक्ने, पछि राजनीतिमा आउने हुन् कि भाइ जस्तो लाग्यो।
गुरुजी अब भविष्यवाणी चाहिँ के हुन्छ भन्नुहोस् त देशको अन्त्यमा?
भविष्यवाणी हाम्रो देश नेपालको राम्रो,
पहिला तपाईँले ठ्याक्कै भनेको मिलेको छ, अब के हुन्छ?
हाम्रो देश नेपालको भविष्यवाणी मैले गर्दै आएको छु, यो फेसबुकमा पनि लेख्दै आएको छु, अरू मिडियाहरूमा पनि मैले बोलेको छु। हाम्रो देश उत्तरोत्तर उँभो लाएर जान्छ। यहाँ जनता उठेर बालनसँग आउनु पर्यो, जनता उठ्दैन, बालनको लागि जनता उठ्दैन।
हस् गुरुज्यू, समय र सम्मान धन्यवाद।